भयो। N2 त खासै मैले पढेको पनि थिएन, त्यो खोइ त्यो के भयो होइन, त्यतिखेर लकिली पास भयो। अब त्यो के अरे, अब नेक्स्ट टाइम N1 पनि दिन आँटेको छु। नेक्स्ट टाइम हुनाले अब त्यतिखेर पनि Luckily नै लकी नै भन्न पाए हुन्थ्यो, लकिली फर्स्ट एटेम्पमा पास भयो भन्नु पाए हुन्थ्यो।
ओ, अल the best.
सुरुमा चाहिँ म जापान आउँदाखेरि चाहिँ डिपेन्डेन्ट भिजामा आएको थिएँ। अनि एक वर्षपछि चाहिँ फुल टाइम पर्मानेन्ट भिजामा चेन्ज गरेर अहिले चाहिँ म एज अ मेकानिकल इन्जिनियरिङ जापानमा काम गर्दैछु। फर्स्ट जब चाहिँ मेरो लाइक बेड मेकिङको जब थियो।
ए।
त्यस्तो टिपिकल जापानिज कम्पनी चाहिँ होइन कि, टिपिकल जापानिज कम्पनी होइन।
अच्छा।
अनि त्यस्तै भएर चाहिँ लाइक के त्यो जापानिज कम्पनीहरूमा जस्तो एकदमै पङ्क्चुअल हुनुपर्छ हुन्छ नि, एकदमै हुन्छ नि, त्यो एउटा त्यस्तो खाले चाहिँ छैन कि 5-10 मिनट्स लेट भयो भने खासै फरक पर्दैन कि, आइरहेको हुन्छ नि कि लेट।
छैन। ए। ए।
मा चाहिँ अलिकति फ्रस्ट्रेसन चाहिँ क्रिएट भएको थियो कि मलाई, कति यही काम गर्ने अनि मैले इन्जिनियर, मेरो इन्जिनियरिङको डिग्री मुदा गइरहेछ टाइपको हुन्छ नि।
अप्ठ्यारो परिस्थितिले दुई किसिमको मान्छे जन्माउँछ। एउटा अप्ठ्यारोसँग डराई परिस्थितिलाई अँगाल्ने र सधैँ प्रब्लमसँगै बाँच्न सिक्ने, अर्को जसले यसलाई अपर्च्युनिटीकोमा लिने अनि मेहनत र लगनशीलताले जीवनलाई सधैँ ग्रोथतर्फ लैजाने। आज हामी त्यस्तै एकजना इन्जिनियर साथीसँग कुरा गर्दैछौँ जसले कोरोनाको कारणले जापान आउन नपाउँदा नेपालमा N3 exam pass गरे र जापानमा डिपेन्डेन्ट भिजामा आइसकेपछि गर्नुपर्ने अड जब्सहरूको फ्रस्ट्रेसनलाई चिर्नको लागि एक वर्षभित्रमै रेप्युटेड कम्पनीमा जागिर खाएर अहिले सन्तुष्टिको जीवन बाँच्ने। उहाँसँगको कुराकानीले म आफूले पनि धेरै कुरा सिक्ने मौका पाएको छु। अझ न्यू कमरहरूको लागि धेरै नै प्रेरणादायी हुन सक्छ भन्ने मैले आश गरेको छु। Let's get into the video.
Hi everyone, मेरो नाम चाहिँ अलिसा श्रेष्ठ हो। म चाहिँ 2019को KU pass out mechanical engineering engineer हो। मैले चाहिँ 2022को सेप्टेम्बरमा चाहिँ जापान आएँ। सुरुमा चाहिँ म जापान आउँदाखेरि चाहिँ डिपेन्डेन्ट भिजामा आएको थिएँ। अनि एक वर्षपछि चाहिँ मैले चाहिँ फुल टाइम पर्मानेन्ट भिजामा चेन्ज गरेर अहिले चाहिँ म एज अ मेकानिकल इन्जिनियरिङ जापानमा काम गर्दैछु। Thank you.
Okay. So this was a very short and sweet introduction. And so let's talk about तपाईँको जापानको। म स्टार्टिङमा जापानकैबाटै सुरु गर्छु, बिचमा हामी प्लस टूतिर अथवा ब्याचलर्स र तपाईँको जापान जर्नीसम्मै जाउँ। तपाईँले डिपेन्डेन्ट भिसामा आयो भन्नुभयो होइन?
हजुर। हजुर।
डिपेन्डेन्ट भिसामा आउँदाखेरि त अब हाम्रो इन्जिनियरिङ बाहेकका जबहरू गर्नु पऱ्यो नि।
हजुर।
कस्तो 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 जबहरू गर्नुभयो तपाईँले यहाँ जापान आएपछि?
डिपेन्ड त्यही सुरुमा चाहिँ मैले लाइक फर्स्ट जब चाहिँ मेरो लाइक बेड मेकिङको जब थियो होइन।
ए अँ।
बेड मेकिङ अलिक हार्ड जब थियो। त्यो जब चाहिँ मैले एक महिना जस्तो गरेँ। अनि लाइक के कस्तो थियो भने म लाइक जापानमा आउनुभन्दा अगाडि नै मेरो N3 थियो कि ल्याङ्ग्वेज।
ओ।
त्यही भएर चाहिँ मलाई त्यो हुन्छ नि, त्यो म जापान आएको लाइक वान मन्थभित्रै मैले जब गर्न थालिसकेको थिएँ कि हुन्छ नि, मान्छेहरू अड्किरहेको हुन्छ नि त कति टाइमसम्म पनि। अनि तर अनि त्यसपछि चाहिँ एक महिना जस्तो त्यो बेड मेकिङ गर्दाखेरि चाहिँ ओ यस्तो त सकिन्न, गाह्रो हुन्छ जस्तो लाग्यो होइन।
अभियसली हो।
गाह्रो हुन्छ जस्तो लाग्यो। अनि त्यसपछि चाहिँ मैले के गरेँ भने त्यो गुगलबाट हुन्छ नि त्यो हाकेन कम्पनीहरू हुन्छ नि, जापानिज हाकेन कम्पनीहरू सर्च गर्न थालेँ कि, जस्तै बाइतो नाभीहरू भयो होइन, बाइतोहरू भयो। अनि त्यहाँबाट सर्च गरेर एउटा जापानिज कम्पनी नजिकैकोमा गएर इन्टरभ्यू भन्नु के त्यस फर्म जस्तो फिल गरेँ होइन। अनि फिल गरेँ। अनि त्यसपछि चाहिँ मैले त्यस्तै हुन्छ नि वेयर हाउसतिर यताउति काम गर्न थालेँ।
अँ।
त्यस्तै त्यस्तै गरेर कम
वेयर हाउस मतलब प्याकेजिङहरू अथवा?
त्यो चाहिँ उसको कस्तो खाले थियो भने एप्पलको हुन्छ नि, एप्पलको त्यो आइप्याडहरू आइफोनहरू प्याक गर्ने खाले कम्पनी थियो कि।
ए अच्छा।
चिलै थियो काम हुन्छ नि।
अँ।
त्यस लाइक के कस्तो कस्तो खाले चाहिँ हुन्थ्यो भने त्यो वालाको कम्पनीमा अनि एभ्री डे गयो, एभ्री डे चाहिँ लाइक के राति चाहिँ हुन्छ नि पैसा 10,000 हातमा आउँथ्यो कि। अनि ह्याप्पी पनि हुन्थ्यो कि, ह्याप्पी हुन्थ्यो कि ए लाइक हुन्थ्यो नि।
ए। अच्छा।
अनि त्यसपछि
त्यो गयो, काम गयो, त्यही दिनको पैसा लियो, फर्कियो।
फर्कियो, त्यस्तो खाले थियो।
ए अँ।
अनि त्यो भएर रमाइलो लागिरहेको थियो। अनि त्यसपछि लाइक के सुरुमा आउने बित्तिकै त्यस्तो लाइक त्यस्तो खाले हुन्छ नि काम गर्दाखेरि चाहिँ वर्क कल्चरहरू, कामको म्यानर्सहरू, सानो सानो कुराहरू हुन्छ नि, जस्तो कि पङ्क्चुअलिटी, डिसिप्लिन, यस्तो यस्तो कुराहरू चाहिँ अलिक थाहा हुँदै गयो।
अँ,
त्यही भएर हुन्छ नि अहिले त्यो एउटा ग्रेटफुल छु कि एउटा बेस बन्यो भनौँ न, कसरी काम गर्छ, कसरी सोध्छ जापानिजहरूले भनेर त्यहाँबाट पनि थाहा पाइयो।
ए सो त्यो पनि तपाईँको चाहिँ बाइतो नै थियो होइन त?
बाइतो नै थियो।
बाइतो नै थियो। अच्छा, तपाईँ N3 नेपालमै गऱ्यो भन्नुभयो होइन? N3 नेपालमै गरेर आउनुलाई चाहिँ केही थोरै आफूले पनि धेरै मिहिनेत त गर्नु नै पऱ्यो होइन? कति महिना जस्तो पढ्नुभयो होला नेपालमा?
म यस्तो भयो कि कस्तो भन्नु कि लाइक ब्लेसिङ इन डिस्गाइज भन्छ नि, एउटा वर्डिङ छ नि, म नराम्रोसँग अड्केँ कि नेपालमा कोभिडले गरेर। मेरो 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 ब्याचको सबैजना अड्के कि, म मतलब म मात्र अड्केँ होइन, त्यो 2019मा पास आउट हुने लाइक जापान जाने मात्र होइन, त्यो हुन्छ नि जुन कन्ट्री जाने पनि मजाले अड्केको थियो कि। अनि त्यसपछि त्यस्तै म कस्तो लाइक 2019को डिसेम्बरको पास आउट भएँ। अनि त्यसपछि मैले त्यो हुन्छ नि लास्ट सेमदेखि नै जापानिज पढ्न थालिसकेको थिएँ कि, लास्ट सेमबाटै एट सेमतिरबाट पढ्न थालेको थिएँ। अनि त्यसपछि त्यस्तै अनि त्यस्तै कोरोनाले गरेर खुलिरहेको थिएन। अनि त्यसपछि त्यतिखेर चाहिँ मैले हुन्छ नि राम्रोसँग त्यही अनलाइन क्लासेसहरू पनि हुन्थ्यो कन्सल्टेन्सीबाट। N5 N4 चाहिँ, N3 चाहिँ मैले हुन्छ नि त्यही त्यो टाइम थियो होइन। अनि त्यसपछि म त्यतिखेर लाइक एउटा रेगुलर जब पनि गरिरहेको थिएन, अनि त्यस ट्युसन मात्र पढाइरहेको थिएँ हुन्छ नि नेपालमा हुँदाखेरि। त्यही भएर चाहिँ टाइम पनि थियो। अनि त्यसपछि त्यो एउटा क्युरियोसिटी पनि थियो, अनि त्यसपछि त्यो इन्ट्रेस्ट पनि थियो, अब जापानै जान्छु भन्ने सोच थियो नि त। त्यही भएर मैले पढेँ राम्ररी नै भनौँ न नेपालमा हुँदा।
ए भनेपछि तपाईँलाई कोरोनाको टाइमले एकदम हेल्प गरे पनि भनौँ।
अड्किँदा फ्रस्ट्रेसन चाहिँ नराम्रो फ्रस्ट्रेसन हुन्छ है त्यो अड्किँदाखेरि चाहिँ, तर त्यही ब्लेसिङ इन डिस्गाइज भनौँ न, त्यो त्यस्तै हुन्छ नि ठ्याक्कै ठ्याक्कै। तर यस्तो पनि हुँदो रहेछ, कस्तो भन्नाले जस्तै कि मसँगै अड्केको मान्छेहरू अरू अरू मान्छेहरू डेफिनेटली नपढेको पनि हुन्छ नि कि, हुन्छ नि खासै नपढेको हुन्छ नि त्यो।
फ्रस्ट्रेसनमा पढ्नु भनेको चाहिँ कस्तो एकदम लो टाइम, आफू लो टाइममा चाहिँ मेहनत गर्नु भनेको चाहिँ लास्टै राम्रो त्यो।
त्यही त्यो च्यालेन्जलाई अब मैले अपर्च्युनिटी जस्तै लिएँ होइन, त्यही भएर त्यो लाइक। अनि अर्को कुरा चाहिँ कस्तो मलाई यो कुरा चाहिँ मलाई मेरो आफ्नो बारेमा चाहिँ राम्रो लाग्छ कि जस्तै कि त्यो टाइममा चाहिँ कस्तो थियो भने साथीहरू चाहिँ कहिले जापान जाने भने फेरि अस्ट्रेलिया जाने फेरि युएस जाने हुन्छ नि, त्यो एउटा हुन्छ नि एउटा रिजिड डिसिजन थिएन कि। म चाहिँ कस्तो थियो भने लास्टसम्म पनि म सुरुबाटै म जापान जान्छु भनेर थियो होइन, लास्टसम्म पनि म त्यही डिसिजनमा स्टिक हुँदै गएँ कि। त्यही हुन्छ नि त्यो एउटा सेइङ छ नि त, दुईटा के अरे दुईटा डुङ्गामा खुट्टा हुँदैन, त्यही त्यही त्यस्तो त्यही भएर चाहिँ एउटा क्ल्यारिटी चाहिँ हुनुपर्छ लाइफमा, म यो गर्छु भनेपछि त्यो डिसिजनमा स्टिक गर्यो भने चाहिँ हुन्छ नि त्यसमा 100% दिन सकिन्छ नि त।
दुईटा ओके, तपाईँ क्ल्यारिटी जापान नै जाने क्ल्यारिटी चाहिँ कसरी आयो? किन जापान नै जान्छु भन्नुभयो?
लाइक जापान जान्छु, एउटा मेरो दाइ पनि जापानमा हुनुहुन्थ्यो पहिलादेखि, अनि त्यही भएर पनि भयो। अनि त्यसपछि अर्को चाहिँ अलि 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 जे पाए त्यो स्टोरी नै छ कि, लाइक जापान जान्छु भने अलि अलि चाहिँ अर्को चाहिँ त्यो चाहिँ अलिक कस्तो हुन्छ नि लाइक त्यो जे पाए त्यो नै छ कि, तर त्यो एस्ट्रोलोजी हेर्दाखेरि चाहिँ त्यो हुन्छ नि लाइक जबाट आउने
म पनि विश्वास गर्छु अलिअलि।
त्यही एस्ट्रोलोजीमा चाहिँ जबाट आउने कन्ट्री चाहिँ एकदमै फाप्छ भन्थ्यो होइन। त्यसपछि कि म जापान जान्छु कि जर्मनी जान्छु भनेर सोचेको थिएँ कि मैले त्यतिखेर। त्यस्तै सोचेको थिएँ। अनि त्यही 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 सोच भइरहेको त्यो हुन्छ नि त्यस्तै भइरहेर नै। अनि त्यही दुइटै राम्रो छ नि त इन्जिनियरिङको लागि, कि जापान पनि राम्रो छ जर्मनी पनि राम्रो छ, त्यो त्यही भएर चाहिँ म त्यो दुइटामा थिएँ।
सो ज्योतिषले तपाईँलाई तपाईँको माइन्डमा एउटा सिड गरिदियो जबाट भन्ने, तपाईँले अनि त्यसलाई ग्रो गरेर जापान गरिदिनु भयो। Okay, that is really interesting.
So
अनि सो +2 चाहिँ तपाईँले कहाँ गर्नुभयो?
+2 चाहिँ मैले सेन्ट जेभियर्सबाट गरेँ।
ए
माइती गरेँ।
सेन्ट जेभियर्स त मैले पनि ट्राई गरेको थिएँ, मेरो चाहिँ नाम निस्किएन।
ए गाह्रो छ नि सेन्ट जेभियर्समा नाम निकाल्न, गाह्रो छ गाह्रो छ।
गाह्रो छ, लास्टै गाह्रो छ। हाम्रो पालामा त त्यो इक्जाम दिन जाँदाखेरि त्यो हिँड्ने बाटो पनि हुन्थेन क्या।
त्यो उकालो छ नि, पुरै भिड हुन्छ त्यो।
पुरै भिड, अनि त्यसपछि बाहिर त्यो पाम्पलेट बेच्नेहरूले बाटोभरि फालेर त्यो पाम्पलेट दिन्छ, तर मान्छेले फालिदिन्छ नि, हिलै हिलो हुन्थ्यो, पानी पर्थ्यो। ओके, सो तपाईँको एकाडेमिक ब्याकग्राउन्ड पनि राम्रो छ भन्ने मैले सुनेको थिएँ, सो त्यसमा डिस्कस गरौँ।
बच्चामा चाहिँ अलि धेरै नै राम्रो थियो, पछि पछि त त्यस्तै त्यस्तै भयो। बच्चामा हुँदाखेरि चाहिँ लाइक अलि स्टडियस टाइपकै हुन्छ नि, पढ्न मलाई चाहिँ रमाइलो लाग्थ्यो कि हुन्छ नि, पढ भनेर पढ भन्दा पनि पढ्ने भन्दा पनि त्यो इन्ट्रेस्टै थियो कि पढ्न, त्यो नोभल्सहरू पढ्न, बुक्सहरू पढ्न हुन्छ नि, त्यो लाइक बुक मात्र होइन, त्यो अरू अरू हुन्छ नि माइथोलोजिकल स्टोरिजहरू भयो हुन्छ नि यताउति त्यस्तो त्यस्तो पढ्न राम्रै थियो। अनि लकिली एसएलसीमा पनि अलि राम्रै पर्सेन्टेज आयो, 91 जस्तो आयो होइन। अनि त्यसपछि चाहिँ जस राम्रै थिएँ म पढाइमा।
91 91 भनेर त जस राम्रो होइन, धेरै राम्रो हो कि।
त्यो स्कुल पनि त्यस्तो त हुन्छ नि, काठमाडौँको हुन्छ नि, पढाएको पढाइ पढाएको पढाइ गर्छ नि।
काठमाडौँमा यस्तो, काठमाडौँमा धेरै पढाएर धेरै राम्रो मार्क्स आउँछ। हाम्रो मधेसतिर चाहिँ त्यो चिट चोराउने एकदमै छ क्या।
ए ए ए।
त्यसरी चाहिँ धेरै आइरहेको हुन्थेन मधेसतिरको। अनि कन्टिन्यू गर्नु, तपाईँको +2 सेन्ट जेभियर्स भयो।
+2 सेन्ट जेभियर्स भयो, अनि त्यसपछि चाहिँ केयु भयो। केयुमा चाहिँ मम्मी ड्याडीहरूले चाहिँ डक्टर पढ, डक्टर पढ, राम्रो पढ्छस्, डक्टर पढ भन्ने थियो।
केयु।
तर त्यो त्यो इन्ट्रेस्ट पनि ठिकै ठिकै थियो, त्यस्तो इन्ट्रेस्टै नभएको त होइन नि मेडिकलमा, किनकि मैले +2 पनि बायो नै लिएको थिएँ। अनि त्यसपछि अलिकति हुन्छ नि त्यो लाइक कि त्यो अलिकति अलिकति आँट आएन कि हुन्छ नि, त्यो त्यो फर्स्ट एटेम्पमा निकाल्छु होइन, अनि त्यसपछि निकाल्छु अनि भन्ने त्यो आँटै आएन कि। अनि त्यसपछि त्यो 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 निस्केन भने लास्ट धेरै मेरो दिदी पढ्नु भएको छ कि, मेरो कजन सिस्टर, अनि धेरै नै पैसा लाग्छ नि त। अनि त्यसपछि त्यस्तो मम्मी ड्याडीले पढ, हामी पैसा तिर्छौँ भनेर भन्नुभएको थियो कि, तैपनि होइन म त्यस्तो गर्दिनँ, अलिक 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 गाह्रै हुन्छ, फ्यामिलीलाई बर्डनै हुन्छ जस्तो लाग्यो। अनि त्यही भएर चाहिँ म त्यो त्यो पातै गएन क्या, इन्जिनियरिङ गएँ।
ए अँ, इन्जिनियरिङ अब मेडिकल जस्तो जस्तो महँगो पनि छैन नि त, होइन?
मेडिकल भन्दा त धेरै नै सस्तो छ इन्जिनियरिङ।
अनि यो मेडिकलमा पनि त जस्तो नाम निकाल्यो भने अलिक सस्तै हुन्छ होला नि?
नाम निकाल्यो भने सस्तो त हुन्छ, तर त्यो नाम निकाल्न नि गाह्रो छ नि, सजिलो छैन नि त।
धेरै गाह्रो छ।
अलिक त्यो गाह्रै छ नि त।
सो तपाईँले ट्राई नै गर्नु भएन?
मैले ट्राई नै गरेन। मैले 12मै म ऊ त्यहाँ के अरे त्यो त्यो इन्ट्रान्स कोर्सेसहरू हुन्छ नि 12बाटै, त्यतातिर जान थालेँ। त्यो नजिकै थियो नि त, त्यो एससिए पिए भन्छ नि, त्यतातिर त्यतातिर।
ए, सो यो हाम्रो एकाडेमिक कुराहरूलाई सकाइदिउँ। मेन कुरा हामी जापान आउन खोज्ने स्टुडेन्टहरू अथवा हुन्छ नि पढिरहनु भएकाहरूलाई नै टार्गेट गरेर गर्दैछौँ। Let's talk about, अब त तपाईँ वर्किङमा लागिसक्नुभयो, होइन?
हजुर।
Tell me three things that you like अनि three things you don't like about Japanese work culture, अथवा तपाईँलाई आफ्नो थ्री नै भन्नु पर्दैन, एनी एनी फ्यु।
फ्यु है त, थ्री लाइक कि जापानको वर्क कल्चर भनौँ है त, वर्क कल्चरमै फोकस भएर जस्तै कि लाइक मेरो कम्पनी चाहिँ लाइक टिपिकल जापानिज कम्पनी होइन होइन। जस्तै कि यो चाहिँ मेरो कम्पनी चाहिँ इन्टरनेसनल कम्पनी हो होइन, अनि इङ्ग्लिस पनि युज हुन्छ, जापानिज पनि युज हुन्छ। तर हाम्रो कम्पनीको मेन हेड हुन्छ नि, कन्ट्री म्यानेजर चाहिँ ब्रिटेनको हुनुहुन्छ क्या, त्यही भएर चाहिँ त्यस्तो टिपिकल जापानिज कम्पनी चाहिँ होइन कि, टिपिकल जापानिज कम्पनी होइन। अनि त्यही भएर चाहिँ लाइक कि त्यो त्यो जापानिज कम्पनीहरूमा जस्तो एकदमै पङ्क्चुअल हुनुपर्छ हुन्छ नि, एकदमै हुन्छ नि, त्यो एउटा त्यस्तो खाले चाहिँ छैन कि 5-10 मिनट्स लेट भयो भने खासै फरक पर्दैन कि, आइरहेको हुन्छ नि कि लेट। अनि अनि त्यसपछि अनि अर्को कुरा भनेको चाहिँ ए वर्क कल्चरमा लाइक कि फरेनर्सहरू धेरै छ क्या कम्पनीमा, लाइक फरेनर्स अफगानिस्तानको मान्छे, रसियाको मान्छेहरू धेरै छ क्या, चिल छ क्या, एकदम चिल छ कि, एकदमै चिल, डाइभर्स छ होइन कम्पनी। अनि अनि लाइक त्यस्तो फरेनरहरू त लाइक जापानिजहरू जस्तो एकदमै ऊ के अरे रेगी तालासी एकदमै हुँदैन नि त, अलिकति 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 अलिक फ्रेन्डली नै, फ्रेन्डली भाइब हुन्छ नि त, अलिक बोल्ने टाइपको हुन्छ।
इन्फर्मलै हुन्छ नि त।
अनि त्यही भएर चाहिँ लाइक एभ्री डे लाइक कि मेरो हस्बेन्डको केसमा चाहिँ मलाई अफिस जानु मन लाग्छ छैन भनेर हुन्छ क्या। म चाहिँ आज अफिस जान्छु भनेर पुरै एक्साइटेड भएर जान्छु कि, रमाइलो लाग्छ क्या अफिस जान पनि, लाइक युनिभर्सिटी गएको जस्तै, कलेज गएको जस्तै हुन्छ होइन। अनि त्यही, अनि अर्को कुरा चाहिँ मेरो वर्क प्लेसको कुरा गर्दाखेरि चाहिँ एउटा राम्रो कुरा चाहिँ जस्तै कि हाम्रो वर्क जस्तै टिपिकल जापानिज कम्पनीमा चाहिँ यदि प्रमोट गर्दाखेरि चाहिँ कस्तो लाइक एजको बेसमा धेरै प्रमोट गरेर हुन्छ कि, अब एज यति भएपछि एज एज एक्सपिरियन्स त्यसको बेसमा गर्छ।
एज केनहरू हुन्छ नि, एक्सपिरियन्सहरू।
तर हाम्रो कम्पनीमा चाहिँ प्रमोसन चाहिँ पर्फर्मेन्सको बेसमा हुन्छ कि क्यापेबिलिटीको बेसमा हुन्छ कि आफ्नो लिडरसिप स्किल्स हुन्छ नि, म्यानेजमेन्ट स्किल्सको बेसमा हुन्छ। त्यही भएर छिटो प्रमोट नै हुन्छ, त्यो पनि राम्रो छ होइन। अनि नराम्रो चाहिँ के छ होला?
त्यो नराम्रो चाहिँ त्यही अब पङ्क्चुअलिटी। म जापानिज कम्पनीमा काम गरेको भएर चाहिँ मलाई पङ्क्चुअलिटीमा अलिकति विश्वास विश्वास भएँ म अब जो पङ्क्चुअल छैन म।
त्यस्तै। पङ्क्चुअल।
अँ, अँ, त्यही चाहिँ।
त्यही त्यही। न।
तर त्यो पनि यसो त्यो जापानिज मेन्टालिटी भयो, पङ्क्चुअल हुनैपर्छ भन्ने। तर अब जुन वर्क अब रिसेन्ट वर्क कल्चरमा त एनी टाइम आउँदा नि भयो होइन, जति बेला आयो त्यसकै त्यही टाइम पछाडि जोडेर आफूले काम गरे पनि भयो नि त। त्यसो गर्न पाइयो। तर जापानिज कम्पनीमा नराम्रो नराम्रो भन्छु म त्यसलाई। जापानिज मेन्टालिटी छोड्यो भने चाहिँ त्यो नराम्रो नै हो नि त। यति ठ्याक्क पाँच टाइममा होइन, 15 मिनट अगाडि 20 मिनट अगाडि पुग्ने पऱ्यो।
अँ।
त्यो चाहिँ एकदमै हेक्टिकै हुन्छ भनौँ।
अँ। अँ, मेरो पहिला पार्ट टाइम जब गर्दाखेरि पनि त्यस्तै थियो, टाइम टाइममै पुग्नु पर्थ्यो।
ए। अँ, एप्पल।
लाइक नर्मल जापानिज कम्पनीहरूमा त्यस्तै नै हुन्छ, एकदम पङ्क्चुअल एकदमै हुन्छ।
त्यही त।
म अहिले कम्पनीमा नै पङ्क्चुअल त पङ्क्चुअल छु, तर हुन्छ नि कोही कोही मान्छेहरू लेट आउँदाखेरि पनि खासै त्यस्तो हुँदैन, एकदमै केबिसी हुँदैन क्या।
मतलब नहुने। अँ,
त्यस्तो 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 स्ट्रिक्ट हुँदैन जस्तो लाग्छ।
अँ।
अँ।
तपाईँ बाइतो गरिरहनु भएको थियो होइन?
हजुर हजुर।
बाइतोमा तपाईँले त्यही एप्पलको प्रडक्टहरूको उयो प्याकेजिङ मात्रै भन्नुभयो होइन? त्यो बाहेक अरू केही काम गर्नुभएको थियो कि?
अँ, त्यो बाहेक नै अरू धेरै काम गरेँ मैले। त्यो बाहेक कम्पनीमा काम गरेँ मैले। कम्पनीमा केही टाइम कम्पनीमा गरेँ।
कम्पनीमा पनि गर्नुभयो ए? अँ,
कम्पनीमा गर्दाखेरि चाहिँ त्यो कस्टमर ह्यान्डलिङको एक्सपिरियन्स भयो हुन्छ नि।
अँ,
अनि त्यसपछि अर्को चाहिँ मैले पछि चाहिँ लाइक के जापानिज हाकेनबाट चाहिँ हाम्रो चाहिँ कस्तो खाले हाकेन थियो भने चाहिँ लाइक त्यो नयाँ नयाँ ठाउँमा पठाइदिन्थ्यो कि, एउटै ठाउँ हुँदैन थियो कि।
अँ, अँ,
त्यस्तै नयाँ नयाँ ठाउँमा गएर त्यो त्यस्तै फ्याक्ट्रीहरूमा गएर त्यो वेयर हाउसमा गएर त्यो प्याकेजिङ डिफ्रेन्ट टाइपको प्याकेजिङहरू हुन्थ्यो, पोस्टरहरूदेखि लिएर हुन्छ नि पेपरहरू, लाइक हार्ड भनेर हार्ड काम चाहिँ होइन, तर डिफ्रेन्ट डिफ्रेन्ट कामहरू हुन्थ्यो।
अँ,
अनि त्यसपछि त्यस्तो कामहरू चाहिँ गरेँ होइन। त्यस्तो काम गर्दाखेरि चाहिँ जस्तो कि नेपालमा चाहिँ त्यस्तो पार्ट टाइम जबको कल्चर थिएन नि त, कल्चर छैन नि त अहिले पनि।
उम्, उम्,
त्यस्तो त्यस्तो काम गर्दाखेरि चाहिँ त्यो हुन्छ नि लाइक 8 घन्टासम्म उभिने बानी हुन्छ नि, त्यस्तो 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 सानो सानो कुराहरू चाहिँ लाइक के म चाहिँ ग्रेटफुलै छु त्यो एक्सपिरियन्सको लागि, त्यो सिकेँ भनौँ न।
उम्, उम्। अँ, एक्सपिरियन्सको लागि चाहिँ। अँ।
उम्।
नेपालमा त त्यस्तो गर्ने कल्चरै नभएर नि हो।
कल्चरै छैन नि त।
होइन नि त।
उम्।
उम्,
तर त्यो लाइक लास्ट लास्टमा चाहिँ हुन्छ नि त्यो के त्यो बाइतोको एन्ड एन्ड टाइममा चाहिँ अलिकति फ्रस्ट्रेसन चाहिँ क्रिएट भएको थियो कि मलाई, कति यही काम गर्ने अनि मैले इन्जिनियर मेरो इन्जिनियरिङको डिग्री मुदा गइरहेछ टाइपको हुन्छ नि।
उम्, उम्,
भित्रबाट नै त्यो त्यो एउटा इनर कलिङ हुन्छ नि, त्यो अब चाहिँ लाइक कतिसम्म यो गर्ने भन्ने हुन्छ नि।
उम्, भयो। त्यही त।
तर हुन्छ नि एकदमै एकदमै हुन्छ नि त्यो एउटा फ्रस्ट्रेसन चाहिँ बिल्डअप भइरहेको थियो क्या सुरु सुरुमा त रमाइलो।
सो फ्रस्ट्रेसन फ्रस्ट्रेसन बिल्डअप त भयो होइन, त्यसको लागि के गर्नुभएको थियो?
अँ, हजुर।
I mean जबहरू सर्च गरिरहनु भएको थियो कि?
अँ, त्यसको लागि चाहिँ मैले त्यो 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 फ्रस्ट्रेसन बिल्डअप हुने टाइममा चाहिँ लाइक कि मैले चाहिँ लाइक जबहरू पनि सर्च गरिरहेको थिएँ। अनि त्यसपछि यो सेल्फ हेल्प बुक्सहरू पनि पढिरहेको थिएँ कि हुन्छ नि, त्यसले पनि मलाई मोटिभेट गरिरहेको थियो कि। जस्तो कि बुक्सहरू हुन्छ नि, जस्तै कि एटोमिक हेबिट्सहरू भयो, त्यस्तो बुक्सहरू छ नि जसले गर्दाखेरि चाहिँ त्यो मर्निङ मिरेकल, त्यस्तो बुक्सहरूले चाहिँ मलाई कस्तो खाले चाहिँ पावर दिइरहेको थियो भने चाहिँ मेनिफेस्टेसनवाला के हुन्छ नि, आफूमा विश्वास गर्नुपर्छ हुन्छ भन्ने टाइपको के त्यो सिचुएसनमा हुन्छ नि, लाइक के कस्तो कस्तो त्यो त्यतिखेर सम्झिँदाखेरि कस्तो अलि डिप्रेसिङ टाइपको फेज थियो कि हुन्छ नि, म के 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 अब के म अस्ट्रेलिया जाउँ कि जस्तो पनि लाग्थ्यो कि हुन्छ नि।
उम्, अँ, उम्, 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 ए। अँ,
हुन्छ नि मेरो दाइ अस्ट्रेलियामा पनि हुनुहुन्छ, त्यही भएर पनि होला कि योभन्दा अलिक बेटर होला कि हुन्छ नि, त्यस्तो त्यस्तो थियो होइन, फेज चलिरहेको थियो।
अँ, ए।
अनि इन्टरभ्यूहरू पनि दिइरहेको थियो, तर इन्टरभ्यू क्र्याक गर्नै गाह्रो कि हुन्छ नि, कि कसैको रिफरल नभइकन कसैको केही नभइकन हुन्छ नि, लाइक त्यो मेरिटको बेसमा होइन इन्टरभ्यू क्र्याक गर्न गाह्रै छ जापानमा।
ए। कतिवटा कम्पनीमा इन्टरभ्यू दिनुभयो?
मैले सुरुमा होइन जापान लाइक के आउनुभन्दा अगाडि पनि दुइटा इन्टरभ्यू चाहिँ मैले दुइटा इन्टरभ्यूमा सेलेक्ट भएको थिएँ कि म कन्सल्टेन्सीबाट।
ए। ए। अँ।
तर त्यो हुन्छ नि हामी आउने कन्सल्टेन्सीबाट त्यहाँ भएको थियो होइन।
अँ।
अनि त्यसपछि तर त्यो रिजेक्ट, त्यो धेरै टाइम अड्किएर नेपालमा रिजेक्ट भयो कि म दुईचोटि नै।
उम्,
अनि त्यसपछि त्यो त्यही भएर चाहिँ मैले डिपेन्डेन्टमा अप्लाई गरेको हो कि म आफै सुरुमै वर्किङ भिजामा आउन सक्थेँ नि त।
ए। अच्छा अच्छा।
अनि अनि त्यही भएर चाहिँ मैले डिपेन्डेन्टमा अप्लाई गर्दा अलिक फास्ट भयो, त्यो प्रोसेसभन्दा अलिक फास्ट हुने भएर डिपेन्डेन्टमा अप्लाई गरेँ। अनि त्यसपछि चाहिँ त्यो इन्टरभ्यूको लागि चाहिँ मेन प्रब्लम चाहिँ के भइदिने भने हामी बस्ने दुईजनाकै एउटै लोकेसन नमिल्ने क्या, हुन्छ नि। लोकेसन पनि लाइक कि अलि हुन्छ नि, आउट अफ the places हुन्छ नि त, त्यस्तो भएर चाहिँ त्यही। अनि त्यसपछि मैले रियल इन्टरभ्यू चाहिँ जापान आएर एउटा मात्रै दिएको है, लाइक रियल इन्टरभ्यू भन्नाले इन पर्सन इन्टरभ्यू। त्योभन्दा अगाडि चाहिँ मैले प्रायः जस्तो अनलाइन इन्टरभ्यूहरू दिएको थिएँ कि। त्यो धेरै साइटहरू हुन्छ नि, त्यस्तै त्यो रोबोट वाल्टर्सहरू भयो, यताउति हुन्छ नि, त्यस्तै त्यस्तैहरूबाट, त्यो त्यस्तै त्यो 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 लिङ्कडिनबाट धेरै खोजेर अनि त्यस्तो दिएको चाहिँ थिएँ। इन्टरभ्यूहरू चाहिँ मैले अनलाइन धेरै इन्टरभ्यू भन्नाले त्यस्तो त्यस्तो धेरै पनि दिएको थिएन हो, त्यो उनी स्क्रिनिङै पास नहुने क्या।
ए, आफ्नो सुरुमा सिभी दिएर सिभी दिइसकेपछि जो रिप्लाई नआउने टाइपको।
त्यो रेलेभेन्ट अँ, रिप्लाई नआउने, त्यस्तै त्यस्तै स्क्रिनिङमा पास हुन गाह्रो हुने रहेछ क्या रेजुमे चाहिँ। सायद रेजुमे त्यो त्यो सुरुमा चाहिँ के हेर्दो रहेछ भने पहिला जापानिज कम्पनीमा के एक्सपिरियन्स छ कि छैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुने रहेछ क्या, एउटा बेस हुनु पर्यो नि त।
अच्छा अच्छा।
अनि मेरो नेपालमा पनि खासै एक्सपिरियन्स छैन, जापानमा पनि एक्सपिरियन्स छैन, अनि त्यो यतिकै लिँदैन नि त, हुन्छ नि। हाकेनले पनि लिन गाह्रो हुने रहेछ कि, हाकेन कम्पनीहरूले पनि हुन्छ नि।
तपाईँको त एन3ले पनि सपोर्ट गर्यो होला नि त।
त्यस्तो त्यस्तै। एन3ले, एन2 भएपछि चाहिँ अलिक सजिलो भयो। एन2 पछि म एन3 भयो, अनि त्यसपछि जापान आएपछि चाहिँ मैले हुन्छ नि त्यस्तै सुरुको 8 मन्थ्सभित्रमा त्यो फर्स्टवाला एन2 हुन्छ नि, त्यसै एकदमै म एकदमै गडलाई ग्रेटफुल छु है यस कुरामा चाहिँ, म लकिली पास भएँ कि। त्यो एन2 पास भएपछि चाहिँ त्यसपछि मलाई लिङ्कडिनबाट एउटा ऊ आयो कि, एउटा मेसेज आएको थियो कि अहिलेको कम्पनीबाट।
ओके।
त्यसपछि अनि मैले त त्यो त्यतिकै छोडिरहेको थिएँ कि इम्पोर्टेन्ट मेसेज होइन, यो साँच्चै होइन भनेर। तर पछि फेरि मेसेज फेरि आयो होइन, अनि त्यसपछि चाहिँ म त्यहाँ गएर नै इन्टरभ्यू दिएँ कि। तर अनलाइन इन्टरभ्यू र इन पर्सन इन्टरभ्यूमा चाहिँ फरकै हुने रहेछ कि।
ए।
इन पर्सन हुँदाखेरि चाहिँ आफ्नो एउटा पर्सनल अपिल पनि देखाउन सकियो होइन, अलिकति हुन्छ नि, धेरै कुरा देखाउन सकिन्छ जुन चाहिँ अनलाइन इन्टरभ्यूमा देखाउन सकिँदैन क्या।
सकिएन।
अनि त्यो इन पर्सन हुँदाखेरि चाहिँ त्यो सेलेक्सन हुने चान्सेस अलिक बढ्ने रहेछ जस्तो लाग्छ है मलाई। अनि त्यही म सेलेक्ट भएँ।
ए।
त्यही।
सो यो चाहिँ तपाईँ जस्तो अब बाइतो गरिरहनु भएको थियो होइन?
हजुर।
बाइतो गर्दा तपाईँलाई अब कति यो काम मात्रै गरिरहने भन्ने पनि थियो।
हजुर, थियो थियो, एकदमै थियो।
त्यो बिचमा तपाईँले धेरै कम्पनीहरूमा एप्लाई पनि गर्नुभयो?
हजुर।
होइन, एप्लाई गर्नुभयो, तर तपाईँलाई रिजल्ट के अरे रिप्लाई नआउँदा अनि माइनी चाहिँ होइन दिनदिनै फेरि एउटै काममा गइरहँदा त्यो बेलाको फ्रस्ट्रेसन थियो नि होइन?
थियो थियो।
सायद त्यही फ्रस्ट्रेसनकै कारणले चाहिँ तपाईँले अब जस्तै विभिन्न बुक्सहरू पढ्नुभयो, अनि त्यो बुक्स पढ्दा नै धेरै हेल्प भइरहेको थियो कि अथवा आफूले आफूलाई नै कन्भर्ट गर्नलाई चाहिँ गाह्रो भइरहेको थियो कि, जस्तो हुन्छ नि धेरै प्रेसर भयो अथवा यो कामै पाएन भन्ने कुराले चाहिँ धेरै नै तपाईँलाई ह्याम्पर गरिरहेको रहेछ भन्ने नि बुझेँ नि।
अँ, त्यो कस्तो पनि हुने रहेछ भने लाइक कि मेरो एज पनि त्यस्तो त्यस्तो थियो नि त, कस्तो एज त्यस्तो भन्नाले एज फ्याक्टरले पनि त्यस्तै रोल खेल्ने रहेछ कि कस्तो। त्यो टाइम चाहिँ कस्तो म अराउन्ड 26, 27 थियो होला होइन।
ओके।
होइन, अनि त्यतिखेर चाहिँ त्यो एउटा अर्को एउटा प्रेसर कि बेबी गर्नुपर्ने प्रेसर कि। अनि त्यसपछि हस्बेन्डले चाहिँ के भन्नुहुन्छ भने अहिले बेबी गरौँ न त, अनि त्यसपछि पछि जब खोजौँला भनेर भन्थ्यो नि त।
ओ।
अनि तर मेरो माइन्डमा चाहिँ के थियो भने अहिले बेबी गऱ्यो भने त हुन्छ नि त्यो म पाउँदै पाउँदैन जब, इन्जिनियरिङ जब पाउँदै पाउँदैन भन्ने मलाई त्यस्तो लाग्थ्यो कि।
ए। ए।
त्यो पनि एउटा प्रेसर थियो होइन। अनि त्यस्तै त्यस्तै हुन्छ नि त्यतिखेर चाहिँ अलिकति त्यो हुन्छ नि त्यो त्यो त्यस्तै त्यस्तै एन्जाइटी।
एङ्जाइटी टाइपको।
अनि त्यसपछि त्यो जापानिज पनि हुन्छ नि लाइक कि त्यो प्र्याक्टिस छैन नि त, हुन्छ नि। लाइक मतलब सर्टिफिकेट त छ, एन3 छ, एन2 छ, तर हुन्छ नि त्यो कस्तो हुँदो रहेछ भने रियलमा युजै भएको छैन कि त्यो।
फिल्डमा युजै भएको छैन।
लाइक कि सुन्दाखेरि अलिअलि बुझिन्छ होइन, तर आफ्नो इकेन हुन्छ नि मजाले त्यो एक्सप्रेसै गर्न सकिँदैन कि। त्यही भएर पनि इन्टरभ्यू क्र्याक नभएको मेन रिजनै त्यही हो कि सर्टिफिकेट त छ तर ऊ छैन कि। त्यही।
सो यसो सरस्वती बुझ्दाखेरि तपाईँले आफू 26, 27 पनि भइसक्नुभयो, त्यो बेलासम्म तपाईँको करियर स्टार्ट नै भएको छैन।
त्यो करियरै स्टार्ट भएको छैन कि मेरो।
स्टार्टै भएको छैन।
त्यही त्यही।
अनि अर्कोतिर यता when baby comes केही समयको लागि त स्टप हुन्छ।
त्यही हुन्छ हुन्छ।
सो त्यो कुराले चाहिँ तपाईँलाई धेरै नै
त्यही त्यो त्यही त्यही अलिकति फ्रस्ट्रेसन थियो त्यो कुरामा।
सो बट इभेन्चुअली तपाईँले इन्टरभ्यू पनि जानुभयो, इन्टरभ्यू क्र्याक पनि गर्नुभयो।
हजुर।
होइन, रमाइलो भयो। सो N3 नेपालमै कम्प्लिट गर्नलाई कतिको गाह्रो भयो तपाईँलाई? नेपालमै N3 गर्नुभयो, त्यसपछि आउनुभयो नि त, कतिको गाह्रो?
हजुर। लाइक के ल्याङ्ग्वेज भन्ने चाहिँ लाइक के एकदमै डिफिकल्ट कुरा जस्तो लाग्छ कि मलाई ल्याङ्ग्वेज चाहिँ, इन्जिनियरिङ भन्दा पनि डिफिकल्ट जस्तो लाग्छ है मलाई चाहिँ।
अभियसली, किनकि हामीले बच्चादेखि पढेको ल्याङ्ग्वेज होइन नि त।
हजुर।
एक्कासी स्टार्ट गरेको ल्याङ्ग्वेज भएर नि होला।
हजुर, हो। अनि त्यसमाथि जापानिज ल्याङ्ग्वेजलाई चाहिँ वर्ल्डको थर्ड मोस्ट डिफिकल्ट ल्याङ्ग्वेजमा भन्छ क्या। अनि त्यही त डिफिकल्ट छ त, हिरागाना छ, काताकाना छ, खान्जी छ, त्यो हेर्दै नहेरेको त्यो पुरै युनिक स्क्रिप्टहरू छ होइन। तर त्यही त अब त्यतिखेर चाहिँ अब हुन्छ नि, त्यो सुरुको फेजमा चाहिँ हुन्छ नि, त्यो एउटा क्युरियोसिटी अनि डेडिकेसनले लाग्नै पर्ने रहेछ कि यतिकै यतिकै पढेर हुँदैन कि, अलि टाइम दिएरै पढ्नुपर्छ कि, टाइम कन्ज्युमिङ हुन्छ कि ल्याङ्ग्वेज भन्ने, पेसेन्ट भएर पढ्नै पर्छ कि। अब त्यो अब म गर्छु भनेर यो बाटोमा लागेपछि लागि पढ्नुपर्छ भन्ने टाइपको हुन्छ नि त। त्यही अनि त्यही म पनि लागि परेँ नै भनौँ न। ल्याङ्ग्वेज चाहिँ गाह्रो थियो, तर एउटा मलाई चाहिँ इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ ल्याङ्ग्वेज पढ्दाखेरि चाहिँ हुन्छ नि, त्यो भोक्याब ग्रामर त हुने भइहाल्यो होइन, तर ल्याङ्ग्वेज पढ्दाखेरि चाहिँ धेरै कुरा थाहा हुने रहेछ कि। जस्तै कि जापानिजहरूको मेनली मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ उनीहरूले कसरी सोच्छ भन्ने क्या, त्यो वे अफ थिङ्किङदेखि लिएर कल्चरहरूदेखि लिएर लाइफस्टाइलहरूदेखि लिएर हुन्छ नि, त्यो ल्याङ्ग्वेजको थ्रुबाट चाहिँ धेरै कुरा थाहा हुँदो रहेछ होइन। त्यही भएर चाहिँ मैले चाहिँ आफ्नो ल्याङ्ग्वेज जर्नीलाई चाहिँ डिफिकल्ट भन्दा पनि अलिकति इन्जोय गरेँ भनौँ न। मलाई रमाइलो लाग्थ्यो कि मलाई चाहिँ गाह्रो छ, गाह्रो छ, गाह्रो छ ल्याङ्ग्वेज भन्दा पनि होइन, म आज पढेर के नयाँ कुरा सिक्छु भन्ने एउटा हुन्छ नि, त्यही भएर चाहिँ त्यो पुस हुँदै गयो भनौँ न।
ए, सो नेपालमै इक्जाम दिनु N3?
नेपालमा एक्जाम दिएँ मैले N3, अनि त्यतिखेर पनि लकिली पास भएँ।
लकिली होइन, तपाईँले इन्जोय गरेर पढ्नुभयो, अभियसली राम्रोसँग दिनुभयो होला। यहाँ N2 चाहिँ लकिली भन्नुभयो, 8 महिनामै कम्प्लिट गर्नुभयो होइन?
N2 चाहिँ लकिली, N2 पनि लकिली नै भयो। N2 त खासै मैले पढेको पनि थिएन, त्यो खोइ त्यो के भयो होइन, त्यतिखेर लकिली पास भयो।
अच्छा।
अब त्यो के अरे, अब नेक्स्ट टाइम N1 पनि दिन आँटेको छु। नेक्स्ट टाइम भन्नाले अब त्यतिखेर पनि Luckily नै लकी नै भन्न पाए हुन्थ्यो, लकिली फर्स्ट एटेम्पटमा पास भयो भन्न पाए हुन्थ्यो।
All the best. यो ठिक छ। म पनि हेर्नु, मेरो पनि कुरा गर्दाखेरि म पनि N2 चाहिँ पास हो। तर N2 pass भइसकेपछि अब कम्पनीहरूले बिस्तारै बिस्तारै चाहिँ, मेरो कम्पनीले चाहिँ अब बोल्न सकिहाल्छ, काम गर्न सकिहाल्छ, N1 किन चाहियो भनेर पनि अब आफू अल्छी भइया।
हजुर।
तपाईँ त जापानिज कम्पनी पनि होइन, होइन?
हजुर।
एउटा इन्टरनेसनल कम्पनी हो। त्यहाँनिर N1 उनीहरूले खोजेको कि तपाईँ आफैले पढ्न खोज्दै हुनुहुन्छ?
N1 खोजेको त छैन है, हाम्रो कम्पनीले N2 पनि खोजेको छैन होइन। खोज्ने कुरा त होइन, मलाई चाहिँ त्यो एकदम पढ्दाखेरि नयाँ कुरा सिकिन्छ, रमाइलो हुन्छ होइन, त्यसपछि भनेर पढ्न खोजेको हो कि त्यसको लागि नै हो। अलिकति ग्रोथ हुन्छ नि त, त्यो सिकिन्छ नि त धेरै कुरा। त्यो एक्जाम नभइकन फेरि नपढिने रहेछ कि, अब एक्जाम छ भनेपछि पढिने रहेछ कि।
पढिन्न पढिन्न।
त्यही त्यही।
सो इक्जाम दिँदै हुनुहुन्छ नेक्स्ट टाइम?
नेक्स्ट टाइम भन्नाले नेक्स्ट टाइम चाहिँ म दिन्न, ठ्याक्कै यसको अब अर्को जुलाईमा, नेक्स्ट इयरको जुलाईमा।
सो अहिलेको कम्पनीमा are you enjoying?
म इन्जोय नै गरिरहेको छु भनौँ न, गुड।
अनि have you ever thought of changing the company?
Like के मेरो कम्पनीमा चाहिँ लाइक लास्टै ट्रेन्ड छ कि हुन्छ नि, कम्पनी चेन्ज गर्ने मान्छेहरू। लाइक म चाहिँ अहिले कस्तो खाले कम्पनीमा काम गरिरहेको छु भने डेटा सेन्टर इन्डस्ट्री हो मेरो चाहिँ।
ए।
अनि डेटा सेन्टर इन्डस्ट्रीमा चाहिँ अहिले चाहिँ डेटा सेन्टर इन्डस्ट्रीलाई चाहिँ के भन्छ भने न्यू ओइल भन्छ कि।
एकदम एकदम।
न्यू ओइल एकदमै पैसा नै पैसा खन्नेको इन्डस्ट्री हो कि। अनि त्यही भएर चाहिँ लाइक कि मेरो कम्पनीमा लाइक एक वर्ष जस्तो काम गर्यो भने अर्को कम्पनीमा चेन्ज गर्यो भने लाइक त्यो स्यालेरी राइज डबल जस्तै हुन्छ क्या।
ए।
त्यस्तो चेन्ज गर्ने त्यस्तो चेन्ज गर्ने ट्रेन्डहरू छ कि लाइक त्यसो मेरो कम्पनीलाई स्टेप अप कम्पनी पनि भन्छन् कि धेरै जसोले।
Step up company होइन, त्यस्तो छ होइन। तर मैले चाहिँ लाइक कि मेरो टिम राम्रो छ, मेरो बोस राम्रो हुनुहुन्छ होइन, मेरो वर्किङ इन्भाइरोमेन्ट राम्रो छ होइन। अनि त्यसपछि म एउटा वुमन पनि भयो नि त। अनि त्यसपछि लाइक कि त्यो अरू अरू फ्याक्टर्सहरू पनि हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ चेन्ज गर्ने सोचमा छैन।
सो अरू अरू फ्याक्टर मतलब?
अरू अरू फ्याक्टर जस्तै कि लाइक केटी भएपछि लाइक घर पनि हेर्नु पर्यो, के अरे बच्चा पनि हुन्छ होइन, बच्चाको रेस्पोन्सिबिलिटी नै हुन्छ होइन। त्यो केटाहरू जस्तै लाइक कि लाइक त्यो करियरकै लागि भनेर चेन्ज गर्ने मात्र कुरा पनि आउँदैन नि त। लाइक तपाईँ अब नयाँ कम्पनीमा चेन्ज गर्नुभयो भने सुरुको केही टाइम एडप्ट गर्नलाई लाग्छ नि त। एडप्ट गर्नु पर्यो, सिक्नु पर्यो नयाँ कुरा हुन्छ नि। त्यो चाहिँ त्यो त्यो इफोर्ट चाहिँ मलाई लाउनु मन छैन कि, त्यही भएर म चाहिँ केही टाइम चाहिँ यही कम्पनीमै मलाई राम्रै भइरहेछ होइन, म खुसी छु, त्यही भएर म चेन्ज गर्ने मेरो इच्छा छैन।
चेन्ज गर्ने सोचेको छैन। अच्छा, त्यसो भए धेरै जसो तपाईँको इन्टरेक्सन चाहिँ जापानिजसँग भन्दा फरेनरसँग हुने रहेछ होइन?
अँ, मेरो मेन लाइक लाइक 50-50 भनौँ न। लाइक कि कम्पनीभित्र चाहिँ जापानिज, के अरे मेरो मेन बस चाहिँ जापानिज हुनुभयो, तर कलिग्सहरू चाहिँ धेरै फरेनर्स हुनुहुन्छ।
ए।
तर मेन क्लाइन्ट हुन्छ नि त, उहाँ चाहिँ जापानिज हो क्या। उहाँसँग क्लाइन्टसँग भेन्डरहरूसँग कुरा गर्दाखेरि चाहिँ जापानिजै हुने भयो क्या।
ए।
लाइक एउटा ब्यालेन्स छ क्या इङ्ग्लिस प्लस जापानिजको।
जापानको के कुराहरू चाहिँ तपाईँलाई जस्तो फर्स्टमा आउँदा त अभियसली कल्चरल सक भइ नै हाल्छ होइन? Do you remember any such events होइन, केही त्यस्तो भयो?
कल्चरल सक चाहिँ अब दुइटा भन्छ होइन म। कल्चरल सक चाहिँ लाइक एउटा कल्चरल सक चाहिँ सबैले नोटिस गरेको यो ट्रेन कल्चर हुन्छ नि त। ट्रेन धेरै नै छ जापानमा, अनि ट्रेन चाहिँ सबैले त्यो लाइक मैले बुक्सहरूमा पढ्दाखेरि पनि एकदमै शान्त हुन्छ भनेर भन्छ नि त। अनि शान्त नै हुन्छ होइन, त्यो एकदमै शान्त हुन्छ कि लाइक चिक्क पनि कोही बोल्दैन, झन् त्यो अफिसको पिक आवर्स हुन्छ नि होइन। अनि त्यसपछि त्योभन्दा नि मलाई चाहिँ त्यो कल्चरल सक लागेको भन्ने कुरा चाहिँ हुन्छ नि, त्यो त्यो ट्रेनमा चाहिँ हुन्छ नि मान्छेहरू एकदमै बिस्तारै जान्छ कि हुन्छ नि, लाइनमा बस्छ कि हुन्छ नि, त्यो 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 लाइक कि अरू अर्को अर्को मान्छेको बारेमा सोच्ने तरिका के हुन्छ नि, लाइक अरूलाई गाह्रो नहोस् कि। लाइक नेपालमा हामी हुँदाखेरि चाहिँ म अगाडि बस्नुपर्छ, म सिटमा बस्नुपर्छ भन्ने त्यो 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 म पहिला छिर्छु भन्ने टाइपको हुन्छ नि, अरूको लागि किन गर्ने टाइपको त्यो त्यो एउटा माइन्डसेट चाहिँ मलाई चाहिँ कल्चरल सक भनौँ कि मलाई एकदमै मन परेको थियो कि त्यो त्यो वाला होइन।
म पहिला छिरिहाल्छु। मन पर्यो।
त्यो त्यो चाहिँ।
त्यो एउटा कुरा भयो।
अनि सेकेन्ड चाहिँ मलाई चाहिँ अर्को भनेको चाहिँ यहाँ नोमी खाइको बुङ्का छ नि, त्यो रक्सी खाने त्यो कल्चर चाहिँ, त्यो चाहिँ मलाई सक चाहिँ कस्तो लागेको भने चाहिँ लाइक के नेपालमा चाहिँ होइन रक्सी खाँदाखेरि चाहिँ लाइक यतिकै रक्सी खाने नराम्रै सोचिन्छ होइन, लाइक रक्सी खाने भनेको त्यस्तो राम्रो कुरा सोचिँदैन नि त नेपालमा।
अँ।
अनि रक्सी खाँदाखेरि चाहिँ मान्छेहरू लाइक एग्रेसिभ हुने, झगडा गर्ने, फाइट खेल्ने टाइपको टाइपको त्यस्तो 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 छ नि त नेपालमा त। तर जापानमा चाहिँ ठ्याक्कै के हुन्छ नि, रक्सी खाने नराम्रो भन्दा पनि लाइक फन टाइपको हुन्छ नि, रक्सी खाँदाखेरि चाहिँ रमाइलो गफ हुने, अलि मजा आउने टाइपको एउटा हुन्छ नि, अर्कै त्यो हुन्छ नि, त्यो थिङ्किङै डिफ्रेन्ट छ कि त्यो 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 वाला पनि मलाई अलिक कल्चर सक लागेको थियो।
फेरि रक्सी खाएपछि चाहिँ झन् शान्त हुन्छ जस्तो लाग्छ मलाई, किनकि रक्सी खायो जस्तो नेपालमा अथवा भनौँ भने हाम्रो कल्चर चाहिँ खाएर हल्ला हल्ला गर्ने हुन्छ नि। यहाँ चाहिँ मान्छे चुप लागेर आफ्नो रुममा, अब ट्रेनमा पनि, ट्रेनमा बस्दाखेरि पनि मान्छे मस्त बरु सुत्दिन्छ, अरूलाई डिस्टर्ब गर्दैन। अब डिस्टर्ब सुतिसकेपछि डिस्टर्ब होला, तर जो हल्ला खल्ला गर्ने हुँदैन। अनि अरूलाई डिस्टर्ब गर्ने जस्तो बोलेर हुन्छ नि, गाली गर्ने, डिस्टर्ब गर्ने, त्यस्तो पनि केही हुँदैन नि होइन?
हजुर हजुर।
मलाई चाहिँ जस्तो ट्रेनको कुरा गर्दाखेरि चाहिँ अब ट्रेन सुरु सुरुमा आउँदा त मलाई त्यो कल्चर सक भइहाल्यो, त्यो कोही पनि नबोल्ने। त्यसमाथि पनि मान्छे जति धेरै भिड भए पनि खोइ म छिर्छु भनेर चाहिँ आफू बोलेर होइन कि बरु ठेलिदिन्छ होइन, ठेल्छ मान्छेले एकले अर्कालाई, त्यही पनि केही भन्दैन, मजाले उनीहरू सर्छन् कि। जस्तो कसैले ठेल्दा त ए किन ठेलेको भन्ने हुन्छ नि नेपालतिर, कति धेरै मान्छे छिराएको होला यो दाइले भन्ने टाइपको हुन्छ। त्यस्तो केही हुँदैन, मान्छेलाई थाहा छ कि प्याक हुन्छ नै ट्रेन, अरूलाई पनि जानु नै छ भन्ने हुन्छ। सो आफूले पनि ठाउँ छोडिदिन्छन् पनि, आफू पछाडि सर्छन् पनि, र ठाउँ प्याक हुँदा हुँदै पनि मान्छे ठेलेर पनि छिर्छ नि, त्यसमा पनि केही भन्दैन कि।
हजुर। त्यही उहाँ बच्चादेखि नै त्यस्तो खाले कल्चर छ नि त, बच्चादेखि अलिकति गामान गर्नुपर्छ हुन्छ नि, त्यो जस्ट रुल फलो गर्नुपर्छ भन्ने एउटा माइन्डसेट छ नि त।
है। अँ। पर्छ। रुल चाहिँ अति धेरै फलो गर्ने। जस्तो अझै अझै अर्को एउटा कुरा चाहिँ, जस्तो गाडीहरू हुन्छ नि, गाडीहरूले हर्न कहिले बजाउँदैन नि, होइन? अनि यहाँ चाहिँ अब कस्तो भइसक्यो भने हर्न बजायो कि अझै कसले बजायो, पक्कै पनि कोही अरू मान्छेले त्यहाँ मिस्टेक गर्यो होला, त्यही भएर बजाइरहेछ भन्ने हुन्छ नि, होइन?
हुन्छ हुन्छ हुन्छ।
इभन साइकल हाँक्दाखेरि पनि घन्टी बजाउँदैन कि अगाडि मान्छे छ भने।
ओ।
है, त्यो धेरै भयो भने मात्रै।
बरु कुरेर बसिरहेको हुन्छ, बिस्तारै गरेर हुन्छ हुन्छ नि।
त्यो अति नै भयो भने मात्रै बजाउने हो।
लाइक अँ, एकदमै नै के हुन्छ नि, लाइक नेक्स्ट पर्सनको बारेमा एकदमै सोच्ने कि।
अँ, एकदमै।
त्यही त, त्यही।
तर यिनीहरू कोही कोही चाहिँ बर्स्ट भयो भने चाहिँ यो खत्रै बर्स्ट हुन्छ जापानिजहरू। काममा पनि।
एक्सपिरियन्स त्यस्तो हजुरको?
अँ, एक्सपिरियन्स छ। जस्तो काममा अब आफैलाई नभए पनि अरू जस्तो म त साइटमा काम गर्ने हो नि त।
हजुर।
अनि जस्तो फरेनर्सहरू अरू कोही छ, ल्याङ्ग्वेज बुझेन भने कस्तो ल्याङ्ग्वेज नबुझेको भन्ने टाइपको त्यो हुन्छ नि, उनीहरू आफैले नबुझेर के। अभियसली बुझ्दैन भन्ने थाहा छ, तर त्यो नबुझिसकेपछि उसलाई भनेको काम उसले नगरिसकेपछि त्यो पनि फ्रस्ट्रेट त हुन्छ नै होला, तर फ्रस्ट्रेट भइसकेपछि एकदमै बर्स्ट हुन्छ कि उनीहरू।
ए, ओके ओके।
त्यसले गर्दा चाहिँ कतिले चाहिँ अब गामान गर्न सक्नेले त छोड्दैन, तर धेरैले चाहिँ त्यसरी नै छोड्दो रहेछ।
ए ए ए, ओके ओके।
तर यो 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 त अब मेरो आफ्नो एक्सपिरियन्स भइहाल्यो।
हजुर हजुर।
ओभरअल तपाईँको जापानको एक्सपिरियन्स कस्तो भइरह अब?
ओभरअल लाइक के जापानको प्रोज र कन्स भन्नुपर्दा चाहिँ लाइक के प्रोज चाहिँ कस्तो भयो भने जापान चाहिँ कस्तो लाइक कम्फोर्टेबल छ, कन्भिनियन्ट छ, सेफ छ अनि सर्टेन छ कि। लाइक सर्टेन्टी फ्याक्टर चाहिँ एकदमै मनपर्छ कि जापानको। जस्तै कि यदि तपाईँ नेपालमा हुनुहुन्छ भने त्यहाँ अनसर्टेन फ्याक्टरहरू कति धेरै छ कि लाइक नेपालमा जस्तै कि काममा जानु पर्यो भने के हुन्छ नि, ट्राफिक छ कि एक्सिडेन्ट हुनसक्छ, के हुनसक्छ भन्ने छ नि त। नेपालमा चाहिँ एकदमै सर्ट के अरे जापानमा चाहिँ एकदमै सर्टेन छ कि लाइफ, लाइक त्यो ट्रेनहरू एकदमै टाइम टु टाइम छ, सबै कुरा हुन्छ नि, केही पनि उ छैन कि त्यो तलमाथि। अनि त्यही कम्फर्टेबल छ लाइफ हुन्छ नि। अब काहीँ काहीँ गभर्मेन्ट अफिसहरूतिर हस्पिटलहरूतिर गयो भने सर्भिस राम्रो छ हुन्छ नि, लाइक कि त्यही त्यो घुस खुवाउने कल्चर छैन, करप्सन छैन, त्यस्तो छैन।
त्यो चाहिँ एकदम राम्रो। छैन।
अनि त्यही अनि अर्को चाहिँ अब करियर पोइन्ट अफ भ्यूबाट चाहिँ करियर हाम्रो इन्जिनियर्सहरूको लागि त बेस्टै छ, किनकि हामी मास्टर्स नै गर्नु पर्दैन। अनि अर्को एउटा कुरा चाहिँ लाइक धेरैले भन्छन् कि जापान चाहिँ जापानिज ल्याङ्ग्वेजले गर्दाखेरि चाहिँ गाह्रो भयो भनेर भन्छन् होइन। अब त्यो कसरी लिने भन्ने कुरा हो कि जस्तै कि इफ के जापानमा यदि जापानिज ल्याङ्ग्वेजको सट्टामा यदि इङ्ग्लिसै युज भएको भए चाहिँ होइन, हामीलाई लिँदै लिँदैन थियो कि इन्जिनियरिङ लिँदै लिँदैन थियो कि हामीलाई त्यो अनेस्टली भन्दाखेरि हामीलाई लिन गाह्रै मान्छ कि कि त हुन्छ नि त्यहाँ यहाँनिर चाहिँ इङ्ग्लिसै युज हुने भएको भएर त्यसैले त्यसलाई एउटा च्यालेन्जको रूपमा लिने हो कि अपर्च्युनिटीको रूपमा लिने भन्ने आफ्नै आफूमै भर पर्छ होइन। अनि त्यही स्टेबिलिटी छ कि जबमा करियर वाइज, अनि करियर ग्रोथ हुन्छ भन्ने एउटा पोटेन्सियल छ होइन। त्यो स्यालेरी टाइम टाइममा आउँछ। त्यही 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 अनि
जस्तो जस्तो कुनै महिनाको कुनै दिन स्यालेरी आउनु तोकेको छ भने त्यो दिन शनिबार आइतबार पऱ्यो भने अघिल्लो दिनै आउँछ नि।
हजुर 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 हो।
हो।
त्यही त्यही। अनि कन्स भनेको चाहिँ नेगेटिभ पोइन्ट चाहिँ अहिले चाहिँ त्यही येनको भ्यालु चाहिँ अलिक घटिरहेको छ कि, त्यो चाहिँ अलिक नेगेटिभ जस्तो लाग्छ है मलाई।
अनि
अँ, लाइक किन हामी त हामी त फरेनर हो नि त नेपालमा, हरेक मन्थ पैसा पठाइराख्दाखेरि त्यो रेटहरू चेक गरेर हुन्छ नि त, अलिकति रेट बढ्दा पनि ए खुसी लाग्छ क्या, त्यस्तो त्यस्तो गर्दाखेरि त्यस्तो त्यस्तो।
एकदम एकदम। अँ, डिभ्यालुएट। त्यसको कुरा एक्चुअली हामी 2020तिर आउँदाखेरि 21को बिच, 21, 22सम्म चाहिँ राम्रै ग्रोथ भएर, ग्रोथ भन्दा पनि 100 येन बराबर नेपालको 110, 12, 13 हुन्थ्यो।
हजुर।
अहिले त्यो रेट घटेर कहिले 80 पुगिदिन्छ, कहिले 90, 80, 90, 95 यस्तो बिचमा अड्किरहेको।
त्यही त्यही
अँ, that is cons नै हो।
त्यही त्यही त्यही। त्यो चाहिँ कन्स भयो। हजुरलाई चाहिँ के के लाग्छ नि कन्स चाहिँ जापानको?
कन्स जापानले अहिलेसम्म, अब म त वर्किङ कल्चरमै जान्छु, अहिलेसम्म वर्किङ कल्चरमा अझै उनीहरू ट्रेडिसनल बिलिफ नै छ।
हजुर।
होइन, जस्तो हायरार्की, अगाडि को आएको छ त्यो नै माथि जान्छ भन्ने टाइपको
उम्, हजुर।
त्यो छ।
अनि अरू खासै कन्स चाहिँ ताते एउटा कन्स फेरि म त्यो अघि पोजिटिभ पोइन्टलाई नै म कन्स भन्छु, के भने अरूको अगाडि चाहिँ राम्रो देखाउने भन्ने हुन्छ नि।
हुने तातेमा है।
अरूलाई त राम्रो गर्छ अभियसली, तर त्यो कुराले पर्सनली उसैलाई त ह्याम्पर गर्छ नि, होइन? आफूलाई मन नलागी नलागी अरूलाई राम्रो देखाउनुमा त घाटा त आफूलाई नै हो नि, होइन? अनि त्यसपछि त्यो कुरा कन्स हो। अब अनि जस्तो हामी एज अ नेपाली हाम्रो पनि आफ्नै बिलिफ छ, आफ्नै छ नि, बिलिफ सिस्टम छ नि त।
हजुर।
मलाई चाहिँ के लाग्छ भने जापानिज राम्रो छन्, यिनीहरूले म्यानर फलो गर्छन्, त्यो कुराहरू त फलो हामीले पनि गर्नुपर्छ कि। तर उनीहरूले फलो गर्यो र केही कुरा चाहिँ उनीहरूको जे बिलिफ छ त्यो बिलिफमै नै हामी अगाडि बढ्नुपर्छ, त्यही कुरा नै हामीले फलो गर्नुपर्छ, जापानिजले जे गर्यो त्यही गर्नुपर्छ भन्ने चाहिँ सोच्नुहुन्न जस्तो लाग्छ मलाई अहिले चाहिँ।
हो।
किनकि सुरु सुरुमा त म नि यिनीहरू त एकदमै, यिनीहरूले त जे भन्यो त्यही राम्रो हो जस्तो लाग्थ्यो। बिस्तारै बिस्तारै आफूले सोच्दै जाँदाखेरि चाहिँ होइन, यिनीहरूले जे भन्यो त्यो राम्रो होइन, हाम्रो बिलिफ सिस्टम पनि छ, होइन? त्यो कुरामा पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। त्यही हो मेरो चाहिँ खासै धेरै अरू कन्स चाहिँ अब ठ्याक्क सोच्यो भने बिस्तारै बिस्तारै आउला, धेरै नै होला।
अँ। अरू कन्स चाहिँ अरू चाहिँ लाइक लाइक धेरै मान्छेहरूलाई चाहिँ यहाँनिर लाइक जापानमा चाहिँ लाइक कि लङ टर्म बस्दाखेरि चाहिँ हुन्छ नि, फ्यामिली रेज गर्दाखेरि चाहिँ हुन्छ नि, बच्चाहरूलाई जापानिज ल्याङ्ग्वेज हुन्छ नि त प्रायः जसो।
अँ।
अनि त्यही भएर चाहिँ अलिकति गाह्रो हुन्छ कि भनेर त्यस्तो सोच्ने धेरै मान्छेहरू हुनुहुँदो रहेछ क्या।
अँ, म पनि त्यही सोध्छु। So let us discuss on this topic. मलाई यो डिस्कस पनि गर्नु थियो जस्तो हो। जापानमा इङ्ग्लिस त युज हुँदैन, होइन? मैले धेरै नेपाली बच्चाहरू पनि देखेको छु जो जापानिज बोल्छन्, अनि नेपाली पनि अलिअलि अब घरमा बोलिसकेपछि बोल्छन् पनि, तर इङ्ग्लिस त युज हुँदैन नि त, होइन?
हजुर हजुर।
सो एउटा एउटा तरिकाले सोच्दाखेरि इङ्ग्लिस युज नभए पनि जापानमै काम गर्न मस्तै पाइन्छ, राम्रो छ, ओके। तर बाहिर जानु पऱ्यो भने जस्तो अस्ट्रेलिया, अमेरिका, अलि अझ राम्रो अपर्च्युनिटी खोज्ने हो भने त त्यसपछि झन् गाह्रो हुन्छ नि, झन् स्ट्रगल हुने भयो नि त, होइन?
हजुर हजुर।
What made you think कि होइन जापानमै अब चाइल्ड बर्थ गर्ने भन्ने कुरो?
त्यो इङ्ग्लिस पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ त्यो मलाई चाहिँ इङ्ग्लिस भन्दा पनि अझै हुन्छ नि, इङ्ग्लिस त सिक्छ जस्तो लाग्छ है मलाई चाहिँ। मलाई चाहिँ अझै इङ्ग्लिस भन्दा नि अझै नेपाली सिकाउनु मन छ कि हुन्छ नि।
ओके।
मेरो पोइन्ट अफ भ्यू चाहिँ, मेरो पर्सनल चाहिँ होइन, इङ्ग्लिस त अब लाइक के त्यो हुन्छ नि, इन्टरनेसनल स्कुलमा राखिदियो भने पनि सिक्छ जस्तो लाग्छ होइन।
हो।
तर नेपाली चाहिँ हुन्छ नि, मलाई चाहिँ मेरो पर्सनली मेरो आफ्नो बच्चाले चाहिँ नेपाली पनि लेख्न सकोस् भन्ने मेरो चाहिँ एउटा इच्छा छ कि हुन्छ नि, कि अब त्यो नेपालबाट त्यो वर्णमालाहरू ल्याएर भए पनि, जसरी भए पनि हुन्छ नि, लाइक सकेसम्म चाहिँ घरमा चाहिँ नेपाली नै बोलौँ भन्ने मेरो चाहिँ आफ्नो एउटा पर्सनल प्रेफरेन्स छ होइन। त्यो इङ्ग्लिस त सिकिन्छ जस्तो लाग्छ है, इङ्ग्लिस त्यस्तो लाइक हामीले पनि सिक्यो होइन, लाइक सिक्छ जस्तो लाग्छ है मलाई चाहिँ।
नै स्कुलमा स्कुलमा पनि स्कुलमा पनि अरू बच्चाहरू पनि त सबै उनीहरू त जापानिज नै भयो नि त, होइन?
हजुर। हजुर।
उनीहरूसँग बोल्दाखेरि जापानिजमै बोल्नु पर्यो। इङ्ग्लिस अब इन्टरनेसनल स्कुलमा चाहिँ अब होला, I don't know. Japanese स्कुलमा पऱ्यो भने चाहिँ त्यसले केही गर्दैन।
है, मलाई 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 पनि लाइक यसको एउटा एउटा कन्क्रिट एन्सर चाहिँ छैन कि म हुन्छ नि, एउटा रिजिड एन्सर चाहिँ छैन, किनकि फ्युचरको कुरा हो नि त, कस्तो हुन्छ भनेर मलाई पनि थाहा छैन, मैले पनि एक्सपिरियन्स गरेको छैन नि त।
है, अब
तर अहिलेसम्म मैले हेर्दाखेरि चाहिँ त्यही मेरो घर नजिक चाहिँ फेरि इन्डियन स्कुलहरू चाहिँ छ कि, इन्डियन स्कुलमा चाहिँ म यो खासै एरियातिर बस्छु नि त यतातिर, इन्डियन स्कुलहरू चाहिँ छ।
ए आ,
तर मलाई चाहिँ मेरो पर्सनल प्रिफरेन्स चाहिँ बरु म होइन जापानिज स्कुलमा पठाउँछु होइन, जापानिज चाहिँ सिकोस्, म घरमै इङ्ग्लिस सिकाउँला होइन, एउटा उ गर्छु, तर इन्डियन स्कुलमा चाहिँ म छिराउँदिनँ भन्ने मेरो चाहिँ पर्सनल प्रेफरेन्स छ कि।
उम्, उम्,
किनकि लाइक कि मलाई चाहिँ त्यो हुन्छ नि एउटा माइन्डसेट छ कि लाइक म्यानर्सहरू चाहिँ लाइक कि त्यो हुन्छ नि त्यो कोर म्यानर्सहरू चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्छ कि मलाई ल्याङ्ग्वेज भन्दा पनि।
उम्, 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 उम्,
लाइक सानो सानो कुरा हुन्छ नि, पोलाइटनेसहरूदेखि लिएर हुन्छ नि हम्बलनेस, यो हुन्छ नि इन्टिग्रिटी, यस्तो यस्तो कुरा चाहिँ अझै मोर इम्पोर्टेन्ट हुन्छ लाइफमा हुन्छ नि।
उम्, उम्।
त्यो ल्याङ्ग्वेज भन्दा ल्याङ्ग्वेज भन्ने कुरा त सिक्न सकिन्छ होइन, त्यो सानो सानो कुराहरू यो म्यानर्सहरू चाहिँ हुन्छ नि चाइल्डमै त्यो सानो हुँदै सिक्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ त्यो मान्यता छ है।
या त्यो कुरा चाहिँ जापानिज स्कुलले चाहिँ धेरै सिकाउँछ।
धेरै सिकाउँछ।
मैले एक्सपिरियन्स त गरेको छैन, तर बच्चाहरू देखेर नै थाहा हुन्छ यहाँको बच्चा।
त्यही त। अँ। म अलि इन्डियनहरूप्रति रेसिस्ट त भएको होइन, तर त्यस्तो त्यस्तो छ नि त।
ए, त्यो एकदमै इन्डियनहरू धेरै रहेछ है।
अँ। अँ, यो एरियामा इन्डियन स्कुलहरू पनि धेरै छ, इन्डियनहरू पनि धेरै छन्।
अनि अब कति भयो जापान आएको?
म त्यस्तो धेरै त भएको छैन, तर अब त्यो सेप्टेम्बरमा 3 इयर्स हुन्छ कम्प्लिट।
3 इयर्स। अनि प्रपर यता इन्जिनियरिङ जब गर्न थाल्नु भएको?
डेढ वर्ष जस्तो भनौँ न।
डेढ वर्ष। ओके।
अँ,
सो अब यो बिचमा, यो तिन वर्षको अन्तरालमा अब के कुराले चाहिँ तपाईँलाई जापानमै बस्नुपर्ने खालको हुन्छ नि, अब म जापानमै बस्छु भन्ने जस्तो के कुराले, जस्तो अब अघि प्रोजमै भन्नुभयो भन्नलाई त यहाँको इन्टिग्रिटी टाइपको होइन,
हजुर। हजुर। उम्,
त्यो त भयो है। But sometimes have ever felt कि अहिले म छोडेर जापान, यो देश छोडेर जाउँ जस्तो केही भयो?
हजुर। अँ, त्यस्तो त मलाई भएको छैन है, त्यस्तो त मलाई भएको छैन। अहिले चाहिँ लाइक सबै राम्रै चलिरहेछ नि त।
अहिले बट when जुन एउटा फ्रस्ट्रेसनको टाइम थियो नि, त्यो बेला कस्तो हुन्थ्यो?
राम्रो राम्रो चलिरहेछ। हजुर। हजुर। त्यो बेला चाहिँ मलाई अस्ट्रेलिया जाउँ जस्तो भएको थियो कि, त्यो बेला चाहिँ मलाई अस्ट्रेलिया एकचोटि जाउँ जस्तो भएको थियो, तर गइहालौँ भन्दा पनि हुन्छ नि, तर कस्तो ऊ हुने क्या, जस्तो कन्ट्री चेन्ज गर्दाखेरि धेरै कुरा सोच्नुपर्छ नि त, धेरै मनी पनि लाग्छ, धेरै धेरै फ्याक्टर्सहरू हुन्छ नि त।
गइहालौँ। अँ, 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 उम्,
अनि त्यस्तै झट्टै छोड्न चाहिँ अलिक गाह्रै हुने रहेछ क्या, हुन्छ नि।
उम्,
लाइक धेरैजना जस्तै जापानबाट अहिले पनि अस्ट्रेलिया जाने, युएस जानेहरू मैले देखेको छु कि, तर धेरै कुराहरू म्यानेज गर्नुपर्छ।
उम्, उम्, म्यानेज गर्नुपर्छ, फेरि फेरि जेरोबाट स्टार्ट हुनुपर्छ।
त्यो त फेरि जेरोबाट स्टार्ट हुनुपर्छ।
उम्,
तर राम्रो पनि भएको छ कि, नराम्रो पनि छैन कि त्यो त्यो कन्डिसन पनि यहाँबाट।
अँ, अँ,
जस्तो कि मेरो आफ्नै दाइ चाहिँ पहिला जापानमा 10 इयर्स जस्तो बसेर अहिले अस्ट्रेलिया जानुभयो कि, अनि अहिले अस्ट्रेलिया गएर चाहिँ उहाँको धेरै नै राम्रो भएको छ कि, लाइक जापानको कम्पेरिजनमा।
उम्, नै नराम्रो भन्ने त अब जस्तो स्टार्टिङ पो त गाह्रो त।
त्यही त्यही त्यही, स्टार्टिङ गाह्रो हो, तर त्यही अब कसरी आफूले लिने भन्ने कुरा हो।
उम्, त्यही त, स्टार्टिङ त अभियसली गाह्रो भइ नै हाल्छ।
त्यही त्यही।
कामको कुरा गर्दाखेरि के छ, काममा के गर्नुपर्ने हो?
ए, काम चाहिँ मेरो चाहिँ कम्पनीले चाहिँ कमिसनिङको काम गर्छ डेटा सेन्टरको।
अँ,
अनि त्यही भएर चाहिँ मेरो मेन काम चाहिँ दुइटा काम हुन्छ मेरो चाहिँ। एउटा चाहिँ साइटमा गएर साइटमा डिफ्रेन्ट टाइपको टेस्टहरू हुन्छ कि, मेकानिकल, इलेक्ट्रिकल टेस्टहरू हुन्छ, त्यो टेस्टको विटनेसिङहरू गर्नु पऱ्यो होइन। अनि त्यसपछि लाइक कि त्यो डेटा सेन्टरमा चाहिँ सबै कुरा स्मुथ भइरहेछ, त्यहाँनिर के इस्युहरू छ भने इस्युहरू पत्ता लगाउनु पऱ्यो होइन, भेन्डरहरूसँग कम्युनिकेट गर्नु पऱ्यो, कस्तो कस्तो टेस्टहरू भइरहेछ, के के भइरहेछ भनेर होइन, मिटिङ्सहरू कन्डक्ट गर्नु पऱ्यो।
उम्, उम्, उम्,
त्यसपछि अनि अर्को अर्को यो यो एउटा चाहिँ साइटको काम पनि, अर्को काम भनेको चाहिँ डकुमेन्टेसनको काम हो क्या।
उम्।
रिपोर्टहरू बनाउनु पऱ्यो कि, डिफ्रेन्ट टाइप्सको रिपोर्टहरू हुन्छ, रिपोर्टहरू बनाउनु पऱ्यो इङ्ग्लिस र जापानिज दुइटैमा। त्यही त्यही हो मेरो मेन काम।
साइट भनेपछि डेटा सेन्टर?
हजुर।
Data center, different different data सेन्टरमा भिजिट गर्नुपर्ने?
हजुर, अँ।
एउटै डिफ्रेन्ट?
डिपेन्ड गर्छ, लाइक प्रोजेक्टको लेन्थ अनुसार खै, तर डिफ्रेन्ट डिफ्रेन्टै हुन्छ।
अनि जस्तो मेकानिकलमा चाहिँ मेकानिकल पार्टहरू चाहिँ जस्तो अब अभियसली कुलिङ सिस्टमहरू नै मेन कुरा होला यो डेटा सेन्टरमा, जहाँसम्म मैले बुझेको होइन?
हजुर। हजुर।
त्यही पार्टहरू चाहिँ हेर्नुपर्ने हो?
कस्तो हुँदो रहेछ भने चाहिँ लाइक म मेकानिकल भएर भए भए पनि मैले मेकानिकलको पार्ट नै हेरिरहेको छु, इलेक्ट्रिकल पनि हेरिराख्नु पर्ने रहेछ कि। जस्तो कि अब इलेक्ट्रिकल हजुरको लागि अलि बुझ्नलाई अलिक सजिलो होला, जस्तो कि पावर सिस्टमहरू भयो, त्यो युपिएसको टेस्टिङहरू स्पेसली, त्यस्तै युपिएसको, सबस्टेसनको, त्यो ट्रान्सफर्मरहरूको यताउतिको।
ए,
अनि त्यसपछि त्यो जस्तै डेटा सेन्टर भनेको चाहिँ कस्तो खाले बिल्डिङ हो भने जुन चाहिँ 24 घन्टा चल्नु पऱ्यो कि।
अँ, हो त।
त्यसको लागि चाहिँ हामीले चाहिँ त्यो हुन्छ नि, त्यो कमिसनिङ राम्रो गर्नु पर्यो हाम्रो कम्पनीले चाहिँ।
उम्, उम्,
अनि हाम्रो कम्पनीको मेन आउटपुट भनेको चाहिँ लाइक हाम्रो केही पनि केही सर्भिस पनि बेच्दैन, केही प्रडक्ट पनि बेच्दैन।
उम्,
मेन बेच्ने, मेन हुन्छ नि कि निस्किने भनेको चाहिँ त्यो एउटा रिपोर्ट हो कि। त्यही भएर चाहिँ डकुमेन्टेसन स्किल्स चाहिँ राम्रो हुनु पऱ्यो कि, रिपोर्ट चाहिँ हेर्दाखेरि चाहिँ चिटिक्क परेको हुनु पऱ्यो क्या, फर्मेटिङदेखि लिएर हुन्छ नि।
ए,
लाइक त्यो कन्टेन्ट फर्स्टमा मान्छेको आँखा कन्टेन्टमा जाँदैन रहेछ क्या, त्यो रिपोर्टिङको त्यो हुन्छ नि, फर्मेटिङ हुन्छ नि, क्लिन हुनु पऱ्यो कि, त्यही भएर।
अँ, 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 फर्स्ट इम्प्रेसन भनेको त्यही हेर्दाखेरि चिटिक्क हुनु पऱ्यो नि।
उम्, त्यही त्यही, सबै कुरा त्यही।
एउटा डिपेन्डेन्टले गर्ने पर्ने कामहरूदेखि लिएर आज यो इन्जिनियरिङ जबमा आइसक्दाखेरि तपाईँले एक्सपेक्ट गरेको हुन्छ नि, जापान आइसकेपछि एक्सपेक्ट गरेको एउटा लाइफ अथवा लाइफ भन्ने बित्तिकै स्यालेरीको कुरा आउँछ, कतिको you're satisfied with this, अनि कामसँग प्लस काम अनुसारको स्यालेरीसँग कतिको सेटिस्फाइड?
हजुर। ए लाइक कि मेरो केसमा चाहिँ के भयो भने जस्तै कि म चाहिँ लाइक कि त्यो स्यालेरी एक्सपेक्टेसनको कुरा गर्दाखेरि चाहिँ सुरुमा चाहिँ लाइक म कति सायद स्यालेरी भनेर सोध्छ नि, क्वेसन हुन्छ नि त। अनि त्यतिखेर चाहिँ मैले कस्तो खाले एन्सर दिएको थिएँ भने चाहिँ एउटा नम्बर दिएको थिएँ कि हुन्छ नि, त्यो हुन्छ नि लाइक हाम्रो प्रायः जस्तो कन्सल्टेन्सीहरूले हामीलाई जति पे गर्छ नि सुरुमा आउँदाखेरि, किनकि म त फ्रेसरै थिएँ, मेरो त केही एक्सपिरियन्स थिएन प्रायर, मैले त्यो नम्बर दिएको थिएँ। अनि तर त्यो नम्बर दिए पनि मैले चाहिँ पाउँदाखेरि चाहिँ 25% प्लस पाएको थिएँ कि नम्बरभन्दा पनि।
ए ए।
त्यही भएर चाहिँ अनि त्यसपछि पछि के अरे त्यो स्यालेरी राइज पनि लाइक जापानिज कम्पनी भन्दा अलिक धेरै नै हुँदो रहेछ कि इन्टरनेसनल कम्पनीमा। त्यही भएर चाहिँ स्यालेरी वाइज चाहिँ म सेटिस्फाइडै छु भनौँ न। हुन्छ नि,
सो इयरली रेज हुन्छ?
इयरली रेज हुन्छ।
इयरली रेज हुन्छ, बोनस?
बोनस चाहिँ थोरै छ। बोनस चाहिँ एक महिनाको बोनस मात्र हो। सो हाम्रो चाहिँ स्यालेरी अलिक बढी हुन्छ, बोनस चाहिँ अलिक कम हुन्छ।
ए ए।
त्यही त्यही।
म्यानेज हुने रहेछ। अनि जस्तो जापानिजहरूमा स्यालेरी रेज भनेको त एकदमै थोरै हुन्छ।
अँ।
अब तपाईँको हस्बेन्ड पनि हुनुहुन्छ होला।
अँ। अँ, हस्बेन्डले नै काम गर्नुहुन्छ, त्यही भएर अलिक थाहा चाहिँ छ त्यो चाहिँ स्यालेरी राइज चाहिँ।
अँ, त्यो स्यालेरी स्यालेरी रेज के हो, यो चक्लेट खाने पैसा दिएको हो कि जस्तो लाग्छ कि। अँ, त्यही भएर एन्ट्री जस्तो काम आफूले चेन्ज गर्नु पर्दाखेरि एन्ट्री लेभलमा चेन्ज गर्नु पऱ्यो भने मेरो आफै एक्सपिरियन्सले पनि भन्छु, अब अरूलाई चाहिँ जस बेसिक स्यालेरी चाहिँ धेरै नै भन्दा हुन् भयो नि त, धेरै भन्दा नि भयो नि होइन?
अँ, हजुर। हजुर।
अँ, ताकि भोलि पर्सि बोनस पनि त्यही अनुसार हुन्छ अनि स्यालेरी रेज हुँदा पनि त्यही अनुसार बढ्छ भनेर चाहिँ मेरो नयाँ मान्छेहरूलाई मेरो सजेसन हो।
त्यही त्यही। त्यही त्यही। हाम स्यालेरी राइज चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ इन्टरनेसनल कम्पनीमा चाहिँ मैले थाहा पाए अनुसार चाहिँ लाइक पर्फर्मेन्स बेसमा हुने रहेछ कि। लाइक कि मेरो चाहिँ स्यालेरी राइज चाहिँ मलाई पछि मात्र थाहा भयो कि लाइक कि त्यो कम्पनीको सबैभन्दा धेरै चाहिँ मेरो स्यालेरी राइज मेरो भएर रहेछ कि त्यो उसमा ओभरअलमा लाइक पर्फर्मेन्स त्यो पर्फर्मेन्स बेसमा हुने रहेछ।
ए। अँ।
अनि त्यस्तै हुँदो रहेछ। अनि त्यो त्यो पनि भयो। अनि त्यसपछि अर्को सेटिस्फ्याक्सनको कुरामा चाहिँ जस्तै कि अब दुवैजना वर्किङ गरिराख्नु भएको छ नि त, म पनि वर्किङै छु, हस्बेन्ड पनि वर्किङ छ। अनि त्यसपछि अलि रिसेन्टली आएर चाहिँ त्यो यो जुन हामी बसिरहेको छ नि अपार्टमेन्ट, त्यो पनि हस्बेन्डको कम्पनीबाटै प्रोभाइड भइरहेछ 90% जस्तो।
ए।
अनि त्यही भएर चाहिँ त्यो त्यो त्यस्तो फ्याक्टरमा चाहिँ सेभिङ्स चाहिँ ठिकै हुन्छ कि अलि सेटिस्फ्याक्टरी नै हुन्छ भनौँ न।
अँ, मेन कुरो त त्यही हो नि त होइन इभेन्चुअली।
हजुर, मेन मेन कुरा भनेको सेभिङ्स हो नि त।
त्यही त।
अनि आफ्नो सेभिङ्स नै भयो, अनि अर्को मेन कुरा भनेको क्वालिटी अफ लाइफ पनि भयो कि कस्तो लाइफ बाँचिरहेको छ भन्ने कुरा पनि भयो नि त।
त्यही त।
अब सेभिङ्स थुप्रै छ तर क्वालिटी अफ लाइफ राम्रो भएन भने त भएन नि त, त्यो ब्यालेन्स हुनु पऱ्यो नि त।
काम काममा मरेर आउने, यता सेभिङ चाहिँ ठिकै छ।
त्यही त।
अँ, गाह्रो हुन्छ त्यो।
त्यही त। त्यही त।
सो ओभरअल राम्रै छ।
राम्रै नै छ भनौँ न।
उम्, उम्।
अँ, लाइक रुमको रेन्ट नै लाइक महँगो खाले रुम छ कि, जस्तै कि रुमको रेन्ट नै 13 मान जस्तो छ। त्यो पनि कम्पनीले 90।
लस्टै धेरै त। 13 हुन्छ कति? 3 LD के?
थ्री होइन, यो यो टोकियो हो नि त। अनि टोकियो भएपछि 2 LDK हो रुम चाहिँ। अनि त्यसपछि नाइन्थ फ्लोरमा छ रुम। अनि त्यसपछि त्यो हुन्छ नि, त्यो ठ्याक्क भ्यू पनि स्काई ट्री देखिन्छ। अनि त्यही भएर त्यस्तो त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ रुम।
अच्छा, मान्छन् हो, मान्छन्।
म्यान्सन हो। नाइन्थ फ्लोर हो, जस्ट भ्यू राम्रो छ अनि रमाइलो हुन्छ कि त्यही।
अँ, अँ, 13 मान भनिसकेपछि पक्कै पनि मान्छन् हो। अनि जस्तो धेरै जसो काठको घरहरू हुन्छ नि त, त्यो कङ्क्रिट नै हो, यताउति साउन्ड जाँदैन।
हजुर हजुर। हजुर हजुर।
सो 90% अफिसले तिरिसकेपछि त धेरै रमाइलो हो।
अँ, त्यो नाइन त्यो त्यो अँ, त्यस्तो त्यस्तो बेनिफिट्सहरू चाहिँ राम्रो छ त्यस्तो।
अँ, ए, एनिथिङ केही एड गर्नुपर्ने छ फ्युचर न्यु कमर्सहरूको लागि?
न्यु कमर्सहरूको लागि चाहिँ एड गर्नुपर्ने भनेको लाइक त्यही जापान आउँदाखेरि चाहिँ सबैभन्दा सबैले भनिरहेको हुन्छ होला, त्यही जापानिज ल्याङ्ग्वेज चाहिँ इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा हो कि। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुने भयो कि जापानिज ल्याङ्ग्वेज। अनि त्यसपछि त्यसको लागि चाहिँ होइन, एउटा हुन्छ नि लर्निङ माइन्डसेट राख्नुपर्छ कि, अलिकति क्युरियोसिटी, लर्निङ माइन्डसेट होइन, म चाहिँ सिक्छु भन्ने टाइपको के हुन्छ नि, ग्रो हुन्छु टाइपको होइन। अनि आफूमा अलिकति सेल्फ बिलिफ पनि हुनु पर्यो होइन, लाइक म सक्छु हुन्छ नि, हुन्छ हुन्छ भन्ने एउटा हुन्छ नि पोजिटिभिटी पनि हुनु पर्यो। अनि अर्को एउटा कुरा चाहिँ होइन, मैले देखेको छु कि लाइक धेरै मान्छेहरूमा चाहिँ त्यो हुन्छ नि क्ल्यारिटीको कमी हुन्छ कि। कस्तो भन्नाले लाइक डिजायर चाहिँ मेरो यो गर्ने हुन्छ, डिसिजन चाहिँ फेरि त्यस्तो हुँदैन कि। जब चाहिँ त्यो डिजायर र हुन्छ नि डिसिजन चाहिँ अलाइन हुन्छ नि, तब चाहिँ एउटा हुन्छ नि के अरे कन्फिडेन्ट मान्छे बन्छ कि। त्यसैले आफ्नो हुन्छ नि आफ्नो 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 एक्सन पनि त्यस्तै राख्नु हुन्छ नि, डिजायर पनि त्यस्तै राख्नु भनेर भन्छु कि म चाहिँ।
डिजायर यदि हाई छ भने एक्सन पनि त्यही अनुसारको गर्नु पर्यो।
त्यही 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 अनुसार हुनु पर्यो नि। त्यस्तै त्यस्तै। अनि त्यही जब चाहिँ त्यो डिजायर र त्यो डिसिजन अलाइन हुँदैन नि, तब चाहिँ मान्छे कन्फ्युज मान्छे बन्छ रहेछ कि, कन्फ्युज हुन्छ नि। त्यही भएर चाहिँ त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ कि आफ्नो त्यो कोर भ्यालुजहरूमा चाहिँ काम गर्नु भनेर जस्तो लाग्छ कि। जस्तै कि सेल्फ डिसिप्लिन भयो हुन्छ नि, हार्डवर्क भयो। अनि त्यो सेल्फ डिसिप्लिनमा चाहिँ म चाहिँ एउटा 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 एडभाइस दिन्छु होइन, मेरो एउटा एडभाइस चाहिँ डिसिप्लिनमा लाइक के मैले चाहिँ 2 वर्ष अगाडि चाहिँ एउटा बानी स्टार्ट गरेको थिएँ कि, त्यो बानीले चाहिँ मेरो लाइफ एकदमै राम्रो बनायो कि हुन्छ नि।
के थियो त्यो?
लाइक म सधैँ सधैँ टाइममा सुत्छु कि, म 9देखि 10 बजीसम्म सुत्छु कि। लाइक 2 वर्ष भयो होइन, मैले यो डिसिप्लिन चाहिँ मेन्टेन गरेको छु कि। त्यसले गर्दाखेरि चाहिँ हुन्छ नि सबै कुरा हुन्छ नि आफ्नो आफ्नो ठाउँमा हुन्छ नि, ट्याक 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 भएर गयो कि। त्यही भएर अलार्म चाहिँ होइन बिहानको राख्ने होइन कि, बेलुकाको राख्नुपर्छ कि।
हो, ल यो त मेरो लागि पनि एडभाइस हो, thank you so much.
त्यही त्यही।
9देखि 10 बजीसम्म सुत्ने भनेपछि त धेरै राम्रो बानी हो।
अँ त्यही, अनि त्यही त्यो छिटै उठिन्छ, लाइक मजाले निद्रा पुगिन्छ, बिहान उठ्दा पनि फ्रेस हुन्छ, इनर्जी हुन्छ होइन। त्यही त त्यसै।
त्यो अरू अरू जस्तो, ओके, मेन कुरो त ल्याङ्ग्वेज नै भयो। त्यसपछि के डिजायर गरेको छ त्यो अनुसारको आफ्नो एक्सनलाई पनि अलाइन गर्नु पर्यो। त्यसपछि के एक्सपेक्ट गर्दा हुन्छ? I mean आउने बित्तिकै अहिले त जस एनको भ्यालु त कम छ नि त।
हजुर।
अनि
त्यही म चाहिँ त्यही भन्छु, हाई एक्सपेक्टेसन चाहिँ नराख्नु भन्छु कि हुन्छ नि त।
सुरुमा हाई एक्सपेक्टेसन नराखौँ।
जब कोही सुरुमा हाई एक्सपेक्टेसन नराख्नु भनेर भन्छु कि। लाइक यदि यदि जो मान्छेको चाहिँ एकदमै हाई एक्सपेक्टेसन हुन्छ, उनीहरूको रेजिलियन्स चाहिँ कम हुन्छ कि हुन्छ नि। रेजिलियन्स कम हुन्छ भन्नाले त्यो हुन्छ नि एकदमै एकदमै धेरै हाई एक्सपेक्ट गरेपछि चाहिँ अलिकति हुन्छ नि झन् डिसेटिस्फाइड भएर गइन्छ कि हुन्छ नि। बरु हुन्छ नि म लाइक कि यहाँ कस्तो खाले स्टुडेन्ट आउँदाखेरि चाहिँ मलाई राम्रो हुन्छ जस्तो लाग्छ जापानमा भने चाहिँ, जुन चाहिँ फ्रेसर हुन्छ नि, भर्खरै पास आउट भएकोहरूलाई चाहिँ बेस्ट हो कि जापान। लाइक तर अलिकति केही वर्ष एक्सपिरियन्स भइसकेकोहरूको लागि चाहिँ त्यस्तो राम्रो चाहिँ होइन जस्तो लाग्छ कि मलाई। तर फ्रेसरहरूको लागि चाहिँ हुन्छ नि, किनकि एकदमै हुन्छ नि सिक्ने अपर्च्युनिटीहरू यति धेरै छ नि।
त्यही त।
अनि त्यसपछि जापानिज कम्पनीहरूले चाहिँ हुन्छ नि त्यो लाइक कि यो जान्ने छ भनेर पहिले एक्सपेक्टेसन राख्दैन कि, हामीसँग लो एक्सपेक्टेसन नै राखेको हुन्छ कि। अनि त्यसपछि सुरुबाटै सिकाउँछ कि हुन्छ नि, एउटा मोल्डलाई एउटा भाँडा बनाएको जस्तै गरेर। त्यही भएर चाहिँ त्यो फ्रेसरको लागि चाहिँ एकदमै बेस्ट प्लेस हो जस्तो लाग्छ। के अरे मास्टर्स गर्दाखेरि पनि एक्स्ट्रा खर्च हुन्छ नि त, त्यो एक्स्ट्रा पैसा पनि लाग्ने भयो, अनि सिधै जब पाउने भयो नि त। त्यो त अरू कन्ट्रीमा पोसिबलै छैन नि त, डेभलप कन्ट्रीमा, युरोपमा नि पोसिबल छैन, कहीँ पनि पोसिबल छैन नि त। अनि त्यही भएर चाहिँ लाइक कि अब मलाई लाइक कसैलाई चाहिँ फेरि कस्तो हुन्छ भने मलाई एकाडेमिक चाहिन्छ भन्नेलाई त मास्टर्स गर्दै राम्रो भयो होइन, डिग्री चाहिन्छ भन्नेलाई। तर होइन, मलाई चाहिँ अब वर्कमै गर्नु छ, पैसै कमाउनु छ, मेरो करियर नै बनाउनु छ भन्ने त्यस्तो खाले माइन्डसेट छ भने चाहिँ मलाई चाहिँ जापानै बेस्ट जस्तो लाग्छ है।
अँ अँ त्यसो
हजुरलाई चाहिँ के लाग्छ नि यसमा चाहिँ?
मलाई पनि अब मैले सुरुमा जापान आउँदाखेरि त मैले पनि त्यही अब काम नै गर्छु भनेर आएको हो। मास्टर्स बिस्तारै गर्दै गरौँला भन्ने सोच्थ्यो। अब यहाँ आइसकेपछि काम गर्दै जाँदा अब पैसा पनि आइरहेछ होइन, फर्दर डिग्री नभए पनि भइरहेछ भनेर म फर्दर स्टडी गर्न पनि अहिले सोच त्यहाँसम्म पुगेको पनि छैन। त्यही भएर ठिक छ, ठिक लागिरहेछ। अब यहाँ कमाइ कमाइ चाहिँ कमाइको हिसाबले चाहिँ अस्ट्रेलिया अमेरिकाहरू जस्तो नभए पनि लाइफ चाहिँ त्यहाँभन्दा कम छैन।
हजुर।
इन मेनी मेनी केस त्यहाँभन्दा राम्रो छ।
हजुर। उम्,
होइन, फर इक्जाम्पल अब सेफ्टीको हिसाबमा भन्ने हो भने पनि एकदम राम्रो छ है। त्यसपछि अब हल्ला खल्ला धेरै छैन।
उम्,
यत्रो ठुलो सिटीमा बसिरहेको छौँ, हल्ला खल्ला हुँदैन।
हजुर हजुर। हजुर हजुर।
धेरै धेरै नै ठिक लाग्छ।
अँ।
न्यु कमरहरूलाई त्यही एडभाइस नै त्यही नै हो अब हामीले दिनुपर्ने भनेको। फ्रेसरलाई राम्रो छ। अनि फ्रेसरलाई किन राम्रो छ भने एक्सपेक्टेसन उनीहरूको धेरै हुँदैन नि त।
हजुर हजुर हो।
त्यो ठिक छ। अनि एउटा नेपालमै सर्टेन लेभलको काम गरेर आइसकेको मान्छेलाई चाहिँ केही समय फ्रस्ट्रेसन हुनसक्छ होइन?
हो। उम्,
किनकि उनीहरूको एक्सपेक्टेसनै हाई हुन्छ।
अँ हो।
त्यही हो मेरो पनि भन्नु।
त्यही अनि त्यही मेरो चाहिँ अर्को चाहिँ ल्याङ्ग्वेजमा चाहिँ सकेसम्म N4 एउटा चाहिँ कम्प्लिट गरेर आउँदा चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ क्या। N3 त सबैको पोसिबल छ जस्तो लाग्दैन, त्यो टाइमले पनि दिँदैन जस्तो लाग्छ है मलाई। N4 चाहिँ सकेर आउँदाखेरि हुन्छ नि, आउँदा चाहिँ बेस्ट चाहिँ हुन्छ। अनि त्यही त्यो पोडकास्टहरू सुन्ने बानी बसाल्ने हुन्छ नि, जापानिज पोडकास्टहरू, त्यो चाहिँ बेस्ट हुन्छ जापानिज पोडकास्टहरू।
जापानिजमा? ए। अँ।
अनि लाइक के लाइक अलिकति एडभान्स लर्नरहरूको लागि चाहिँ के सजेसन छ भने चाहिँ मलाई चाहिँ अलिकति कस्तो खाले समस्या भएको थियो भने चाहिँ बुझ्नु चाहिँ सबै बुझ्ने होइन, सबै त भन्दैन तर लाइक त्यो हुन्छ नि 70-80% बुझ्नु चाहिँ बुझ्ने, तर आफ्नो कुरा चाहिँ व्यक्त गर्न गाह्रो क्या।
अँ।
त्यो चाहिँ मलाई ठुलो समस्या भयो।
त्यो धेरैलाई हुन्छ।
त्यो अहिले पनि लाइक त्यसरी सकेको त छैन मैले होइन, तर त्यो के हदसम्म मैले चाहिँ सक्छु होइन।
छैन छैन।
अनि त्यसको लागि चाहिँ के एडभाइस छ भने चाहिँ त्यो एउटा त जति सुन्यो त्यति नै बेस्ट होइन, पोडकास्ट सुन्ने भयो नि।
अँ,
अर्को चाहिँ स्याडोइङ गर्ने भन्छ नि, स्याडोइङ टेक्निक हुन्छ नि, त्यो सुनेको अनुसार त्यस्तै बोल्ने होइन, त्यस्तै त्यस्तै त्यही नै हो मेरो एडभाइस।
अँ, उम्,
त्यति नै हो।
एकदम होइन, यो धेरै राम्रो एडभाइस हो, किनकि सुन्यो भने सुन्ने पावर बढ्छ होइन।
हजुर।
तर सुनेर मात्रै हुँदैन, यहाँ त काम गर्नु पऱ्यो, आफूले भनेको कुरा उनीहरूलाई बुझाउन सक्नु पऱ्यो। आफूले यो काम गरेको छु, यो काम गर्छु भनेर उनीहरूलाई भन्नु पऱ्यो।
हजुर हजुर।
त्यसो त होइन, एउटा बुझ्ने भाषामा भन्नु पऱ्यो नि त।
हजुर।
त्यसको लागि बोल्नै पर्छ, बोल्नै पर्छ।
त्यही त। त्यो बोल्नै पर्छ, बोल्नै पर्छ, तर कस्तो भइदिने रहेछ भने यहाँ चाहिँ बोल्ने कम्पेनियन चाहिँ पाउन गाह्रो रहेछ कि, हुन्छ नि, लाइक साथी हुन्छ नि जापानिजहरू त्यस्तै त्यस्तै।
उम्, उम्,
अनि पहिला पहिला चाहिँ सुरु सुरुमा टाइम भएको बेला चाहिँ म चाहिँ त्यो एपहरू हुन्छ नि, हेलो टक त्यस्तो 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 नि युज गरेर बोल्थेँ कि जापानिजसँगै।
उम्। हो।
त्यसले पनि नेपालमा हुँदा बोल्थेँ कि म हेलो टकमा, नेपालमा हुँदै बोल्थेँ कि।
नेपालमा हुँदा? ए हो। अँ।
अँ, हेलो टकमा एउटा जुन जो फ्री अभाइलेबल जापानिज हुन्छ उनीहरूसँग चाहिँ बोल्थेँ।
अँ।
अँ, त्यस्तै त्यस्तै त्यो पनि राम्रै एडभाइस हो जस्तो लाग्छ मलाई, किनकि फ्री नै छ नि त हेलो टकको, पैसा पनि लाग्दैन।
धेरै राम्रो। उम्,
त्यो अकाउन्ट बनाएर त्यो गर्दा पनि राम्रै हुन्छ आफ्नो त्यो कम्युनिकेसन स्ट्रङ गर्नलाई चाहिँ। लाइक कि जापानमा चाहिँ तपाईँले धेरै हार्डवर्क गर्नुभन्दा पनि लाइक तपाईँको कम्युनिकेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हुने रहेछ कि।
उम्, त्यही त हो त।
त्यही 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 भएर चाहिँ।
अँ, हार्डवर्क त अब जहाँ गए नि गर्नै पर्यो।
हजुर हजुर।
कम्युनिकेसन पनि जहाँ गए नि गर्नु पर्यो, तर यो एकदम बिल्कुल नयाँ ल्याङ्ग्वेज भएको भएर
त्यही त। पहिला पहिला बुझ्नु त पऱ्यो नि त काम के हो भनेर नाइयो बुझ्नको लागि पनि त कम्युनिकेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ कि, त्यही भएर त्यही लाइक सकेसम्म चाहिँ लाइक मैले पर्सनली भन्दाखेरि म त्यस्तै 2.5 वर्ष जस्तो अड्केँ नि त नेपालमा।
केही समय अप्ठ्यारो। उम्, त्यही त। उम्,
तर लाइक मेरो मसँग अड्किने मान्छेहरू चाहिँ प्रायः जस्तो के पार्ट के जबहरू गरिराख्नु भएको थियो, तर मैले चाहिँ त्यस्तो त्यस्तो त्यही ट्युसन मात्र पढाएँ हुन्छ नि, त्यस्तो जब गरेन त मैले।
उम्,
प्रायः जस्तो टाइम जापानिजमै टाइम इन्भेस्ट गरेँ नि त।
उम्,
त्यो चाहिँ अहिले आएर चाहिँ फ्रुटफुल भइरहेछ क्या।
हो, अभियसली। मैले पनि पढ्दाखेरि, जापानिज ल्याङ्ग्वेज पढ्दाखेरि चाहिँ मेरो मेन टार्गेट जापानिज नम्बर वानमा अब जापान पुग्नु टार्गेट भए पनि त्यहाँसम्म पुग्नको लागि यहीँबाट बेस बनाएर जान्छु भनेर चाहिँ जस्तो खान्जी पनि खान्जी पनि मैले N5 लेभलको खान्जी मस्त मजाले लेख्न सक्ने, एन फाइभदेखि N4सम्म पनि मैले मजाले लेख्न सक्ने भयो नै भएर आएको हो कि।
त्यही त। उम्, उम्, हजुर।
अब त्यो काम कतिको लाग्छ त पछि आएर थाहा हुन्छ, तर मैले त्यो लेभलसम्मको पढेको भएर चाहिँ अलि अब सजिलो भयो क्या, जस्तो लेख्न ओर्नलाई पनि
हो हो। म खान्जी चाहिँ अँ त्यही खान्जी लेख्न त सक्दिनँ तर पढ्न चाहिँ सक्छु होइन।
अनि चिन्नलाई पनि। उम्,
त्यो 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 खान्जी पढ्ने पनि टेक्निकहरू हुन्छ क्या।
अँ हो।
आङ्कीहरू त्यस्तो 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 के के धेरै टेक्निकहरू हुन्छ नि त। त्यो पनि हुन्छ नि, लाइक कि हरेकचोटि हार्डवर्क गर्नुभन्दा पनि स्मार्ट वर्क गर्नु पनि नेसेसरी छ जस्तो लाग्छ मलाई चाहिँ।
हो हो। हो त। हो।
त्यही त्यही।
अब त्यस्तो टेक्निकहरू कति युट्युबमा हेरेर भने पाइन्छ नि।
हजुर हजुर, हो।
त्यही भएर नेपालमा भएको टाइमलाई चाहिँ युटिलाइज गरेको राम्रो नि, होइन?
त्यही। अँ हो, एकदमै हो, त्यो ल्याङ्ग्वेजमा।
यहाँ आएर फेरि यहाँ आएर धेरैजना ले दुःख पाएको, कसरी दुःख पाएको भने आउने बित्तिकै अब कम्पनीले ल्याङ्ग्वेज राम्रो नभएको भएर निकालिदिएको, निकालिदिनु लाहा भन्ने पनि धेरै सुनेको छु क्या।
हो।
एटलिस्ट त्यो पार्ट चाहिँ मिटिगेट गर्न सकियो नि त, नेपालमै एउटा राम्रोसँग बेस बनाउन सकियो भने, होइन?
हजुर।
ल्याङ्ग्वेजको कारणले कसैलाई निकाल्नु त एकदम पक्कै पनि आफूले मिहिनेत नगरेर नै हो नि।
औ। अनि अर्को चाहिँ ल्याङ्ग्वेज त इम्पोर्टेन्ट भइहाल्यो, अनि अर्को चाहिँ आफ्नो त्यो कोर स्किल्सहरू हुन्छ नि, जस्तै कि त्यो इन्टरपर्सनल स्किल्सहरू हुन्छ नि, जस्तै कि हुन्छ नि, लाइक के अलिकति कसैले सिकाइरहेछ भने हामी सिक्न आएको हो नि त फर्स्टमा। त्यतिखेर चाहिँ त्यो इन्टरप्ट नगरिकन सुन्नुपर्छ क्या, हुन्छ नि, लाइक कि मेरो कम्पनीमा त्यस्तो मान्छे मैले देखेको छु कि, हुन्छ नि, सिकाइरहेको छु, इन्टरप्ट गर्दैन, त्यो फ्लो नै बिग्रिन्छ नि त। त्यही भएर त्यो एउटा त्यो गुड लिसनरको बानी चाहिँ हुनुपर्छ जस्तो लाग्छ क्या मलाई। त्यो हुन्छ नि, सिकाउँदाखेरि सिक्नु पर्यो, पेसेन्ट भएर सिक्नु पर्यो कि।
सकिसकेपछि बरु क्वेसन सोद्धा हुन्छ, बिचमा इन्टरभल भयो भने चाहिँ गाह्रो हुन्छ अब एकदम। त्यो कुरा त्यो बानी बसाल्नु पऱ्यो।
त्यस्तो त्यस्तो सानो सानो त्यो त्यो लाइक कि त्यस्तो त्यस्तो सानो सानो कुराहरूले चाहिँ एकदमै नोटिस हुन्छ क्या।
हो नि।
लाइक त्यो हुन्छ नि, एकदमै नोटिस गर्छ जस्तो लाग्छ मलाई जापानिजहरूले त।
त्यही कुरा त्यही कुरा पाइलअप हुँदै हुँदै गएपछि अनि जापानिजले अझ हिजो पनि त्यस्तै गरिस्, आज पनि त्यस्तै गरिस् भनेर एक दुईचोटि त मान्छेले फर्गिभ पनि गर्छ, तर त्यही कुरा चाहिँ कन्टिन्युस भएको भए गरिरहेको भने त जो पनि भड्किन्छ नि। त्यही हो।
हो।
त्यसपछि अनि जापानिजले जब कराइसकेपछि अनि गाह्रो हुन्छ आफूलाई।
हो।
त्यहाँसम्म नपुगौँ होइन, अगाडि नै सचेत हुनु, सचेत अगाडि नै सचेत हुनु पऱ्यो, होइन?
त्यहाँसम्म नपुगौँ। अनि अर्को हो। अनि अर्को कुरा चाहिँ लाइक के के काम गर्दाखेरि पनि हुन्छ नि, छिटो काम गर्नुभन्दा पनि राम्रो काम गर्नतिर लाग्नुपर्छ के, हुन्छ नि, लाइक एकदमै हुन्छ नि, त्यो भन्छ नि एउटा जुम्बी दाइजी अनि त्यसपछि खाकुनिन दाइजी भन्छ नि।
खाकुनिन दाइची।
त्यही त, हुन्छ नि, हतार हतार छिटो छिटो गर्नुभन्दा पनि हुन्छ नि, लाइक के हुन्छ नि, त्यो काम गरिसक्यो होइन, त्यसलाई मजाले चेक हुन्छ नि, आफ्नो सिनियरलाई गर्दाखेरि मजाले हुन्छ नि, खाकुनिन मजाले चेक गरेर हुन्छ नि, लाइक जेरो इरर भएर ट्याक्क पठाउँदाखेरि मजा आउँछ नि त।
हो।
त्यसरी काम गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
एकदम एकदम सही सही कुरा भन्नुभयो, किनकि खाकुनिन गरेन भने बसले फेरि खाकुनिन गर्नु पऱ्यो, होइन? एकचोटि त ठिक छ, उनीहरूको काम त खाकुनिन गर्नै पर्छ, तर सकेसम्म एररलेस भयो भने के भन्छ, हेउखा भन्छ नि, हेउखालाई के भन्छ अब इङ्ग्लिसमा के भन्छ, उनीहरूले हेर्ने नजरिया एकदम आफ्नो इम्प्रेसन राम्रो पर्छ नि त।
त्यही त्यही, सकेसम्म आफ्नो फर्स्ट इम्प्रेसन नै स्ट्रङ बनाउनु कि, त्यो फर्स्ट इम्प्रेसन चाहिँ लाइक म्याटर गर्ने रहेछ कि पछिसम्म पनि यो मान्छे यस्तै हो भन्ने टाइपको सोच हुने रहेछ कि।
त्यही। एकदम एकदम। हुन्छ।
त्यही त्यही। त्यही, अब अहिले चाहिँ म त्यही म्याटर्निटी लिभमा ठ्याक्क छिरेँ। अब त्यही फ्युचरमा अब
यो मेटर्निटीको पनि त कुरा गरौँ न, मेटर्निटी लिभहरू के कस्तो छ?
त्यो कुरा चाहिँ बिचमा हालिदिनु।
म बिचमै हालिदिन्छु। सो म्याटर्निटी लिभ चाहिँ के कस्तो सिस्टम छ जापानमा?
म्याटर्निटी दुइटा लिभ हुन्छ, लाइक एउटा म्याटर्निटी लिभ हुन्छ, एउटा चाइल्ड केयर लिभ हुन्छ। म्याटर्निटी लिभ चाहिँ त्यो सुरुको प्रेग्नेन्सीको 6 विक्स अगाडिदेखि त्यसपछि प्रेग्नेन्सीको 8 विक्स पछाडि गएर टोटल 14 विक्सको हुन्छ। त्यस्तै कति 2.5 2 महिना जस्तो भनौँ न म्याटर्निटी लिभ। अनि चाइल्ड केयर लिभ चाहिँ त्यो बच्चा चाहिँ 1 वर्ष हुनेजेलसम्म पाइन्छ, तर त्यसलाई चाहिँ कहिलेकाहीँ एक्सटेन्ड गरेर 1.5 वर्षसम्म पनि गर्न मिल्छ क्या, त्यस्तो छ है चाइल्ड केयर लिभको।
ए,
अनि मजाले छ क्या, मजाले छ कि मतलब एक एक डेढ वर्ष हुन्छ नि, पुरै लिभमा बस्न पाइन्छ क्या।
मजाले रहेछ। अनि लिभमा बस्ने तर स्यालेरी चाहिँ कस्तो, फुल आउँछ कि?
फुल त फुल आउँदैन होइन, स्यालेरी चाहिँ कस्तो छ भने चाहिँ चाइल्ड केयर लिभको चाहिँ 67% आउँछ होइन। म्याटर्निटी लिभको चाहिँ फर्स्टको 6 मन्थ्स चाहिँ 67% भयो, अनि त्यसपछि चाहिँ 70%, त्यसपछि चाहिँ 50%।
50% ए।
तर त्यो प्राइस चाहिँ कस्तो छ, त्यो चाहिँ जस्तै कि त्यो चाहिँ आफ्टर ट्याक्स होइन, बिफोर ट्याक्स हो। ट्याक्स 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 काटिने भएन क्या त्यसमा चाहिँ।
ए, बिफोर ट्याक्स। ए, त्यसमा ट्याक्स काटिन्न?
ट्याक्स काटिँदैन क्या, जस्तै त्यो फुल आउँछ कि ट्याक्सेसहरू, त्यो अलिक धेरै पैसा आउँछ भनौँ न।
ए अच्छा। अनि जस्तो जापानमा चाइल्ड बर्थको लागि जुन हस्पिटलले दिने सर्भिसहरू के कस्तो छ, कतिको?
अँ, त्यही चाइल्ड बर्थमा चाहिँ एकदमै राम्रो छ कि, एकदमै एकदमै हुन्छ नि, एकदमै राम्रो छ कि हुन्छ नि, हेल्थ केयर चाहिँ हुन्छ नि, एफोर्डेबल पनि छ, राम्रो पनि छ हुन्छ नि। मतलब एभ्री टाइम जस्तै कि 2 विक्स जस्तोमा गइरहन्छु क्या अहिले चाहिँ हस्पिटल। एभ्री टाइम जाँदाखेरि अल्ट्रासाउन्ड गरिदिन्छ होइन। त्यो त लाइक मेरो दिदी पनि नर्वेमा हुनुहुन्छ, उहाँको चाहिँ से लाइक फुल प्रेग्नेन्सीमा दुईचोटि गर्नुभयो भन्नुहुन्थ्यो क्या अल्ट्रासाउन्ड। यहाँ चाहिँ एभ्री टाइम हुन्छ क्या त्यस्तो त्यस्तो। अनि त्यसपछि एकदमै धेरै सानो सानो कुरामा एकदमै धेरै केयरहरू हुन्छ क्या त्यहाँ हुन्छ नि। हामीलाई त्यो यस्तो पापा मामा कोर्स भन्ने कोर्स पनि गराउँछ पछि गएको।
पापा मामा
पापा मामा कोर्स भन्दो रहेछ कि। अनि त्यस्तै ड्याडी र मम्मीको लागि दुईचोटि ट्रेनिङ कोर्सेसहरूदेखि लिएर हुन्छ नि।
भन्नाले ड्याडीलाई पनि?
अनि त्यसपछि त्यो गिफ्ट प्याकेजहरू भयो हुन्छ नि, जस्तै कि कति लाइक प्रेग्नेन्सी अगाडि 60,000को गिफ्ट प्याकेज, अनि त्यसपछि प्रेग्नेन्सी पछाडि 50,000को गिफ्ट प्याकेज।
ए।
अनि त्यस्तै त्यसपछि त्यो लाइक 5 लाख चाहिँ आउने नै भयो होइन।
ए, 5 लाख चाहिँ चाइल्ड बर्थ भएपछि आउने?
त्यो चाइल्ड बर्थ भएपछि आउने हो, तर त्यो पैसा चाहिँ त्यो त्यो हुन्छ नि हस्पिटलमै सकिन्छ जस्तो लाग्छ होइन।
हस्पिटलमै जान्छ? ए।
त्यस्तो त्यस्तो बेनिफिट्सहरू चाहिँ थुप्रै नै छ क्या।
ए, एटलिस्ट हस्पिटलको चार्ज त्यसले बियर गर्ने भइसकेपछि त आफूलाई धेरै सजिलो रहेछ नि त।
सेफ पनि। अँ, त्यो चाहिँ राम्रो छ, त्यो चाहिँ राम्रो छ। त्यही म चाहिँ लाइक के मेरो पेरेन्ट्सहरूलाई चाहिँ बोलाउने सोचिरहेको छु त्यही टाइममा। ठ्याक्क भिजा पनि ठ्याक्कै लाग्यो लाग्यो अहिले है।
ए।
त्यही त्यही
ए ल, राम्रो भयो त। एकदम चाहिने चाहिने कुरा हो नि त त्यो त, होइन?
त्यही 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 त्यही।
ए कहाँ उसमा भन्दाखेरि तेल भिजा।
तर तेल भिजा त नभनौँ, किनकि तिनजना आइराख्नु भएको छ। तेल भिजा भएको भए त मम्मी मात्र आउनुहुन्थ्यो होइन।
ए।
ड्याडी पनि आइराख्नु भएको छ, मम्मी के अरे मम्मी पनि आइराख्नु भएको छ, हजुरआमा पनि आइराख्नु भएको छ होइन।
ए।
त्यसैले म तेल भिजा चाहिँ भन्दिनँ, किनकि त्यो अपर्च्युनिटी हो नि त।
ए मम्मी, हजुरआमा।
उहाँहरूले ठ्याक अनि मेरो साइडबाट मम्मी, हजुरआमा अनि ड्याडी।
ओ।
म तेल भिजा भन्दा नि उहाँहरूलाई जस्तो रमाइलो होस्, घुम्न पाओस् भनेर, किनकि त्यो जेनरली टुरिस्ट भिजा त्यस्तै 15 दिन जस्तोको हुन्छ नि त। अनि यो भिजा चाहिँ 3 महिनासम्मको हुने रहेछ क्या।
ए, 3 महिनासम्म बस्नु पाउने।
त्यही तिन महिना 3 महिना, त्यही त। 3 महिना हुने भएर चाहिँ त्यही लाइक उहाँहरूलाई पनि टोकियो घुम्ने ठाउँ धेरै छ नि त। अनि त्यही त्यही भिजा चाहिँ भन्दैन।
होइन होइन, ए मैले एउटा हुन्छ नि त्यो त्यो भनाइ छ नि त। त्यो एउटा
भनाइ त भनाइ छ तर अँ अँ।
Thank you so much, यति लामो टाइम दिनुभयो होइन, अनि हाम्रो न्यु कमरहरूको लागि नै धेरै धेरै राम्रो राम्रो एडभाइस दिनुभयो। एक दुईवटा त मलाई पनि काम लाग्छ, मलाई पनि त्यो युजफुल हो। धेरै धेरै धन्यवाद।
के म नि हजुरलाई त्यही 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 हजुरलाई हजुरप्रति एकदमै ग्रेटफुल छु, तपाईँले मलाई यो अपर्च्युनिटी दिनुभयो होइन, लाइक मेरो वर्ड होइन।
भ्युवर्स।
सो लाइक मलाई म हजुरको हेरिरहेको हुन्छ नि त पोडकास्टहरू, अनि मलाई कस्तो वाउ जस्तो लाग्थ्यो कि, कस्तो राम्ररी गर्नुभएको जस्तो लाग्थ्यो क्या।
ए।
अनि मलाई पनि म पनि एक दिन यसरी बोल्न पाए नि हुन्थ्यो भनेर जस्तो मनमा थियो क्या।
ए हो।
अनि त्यसपछि आज बोल्न पाउँदाखेरि चाहिँ, हजुरले यो अपर्च्युनिटी दिँदाखेरि चाहिँ म एकदमै ग्रेटफुल छु।
अच्छा।
Thank you very very much.
भन्दै we will be signing out. Bye bye.
Bye bye.